नमस्ते, मिस्टर प्रधान टक्सको यो प्लेटफर्ममा आज हामी अलिक छुट्टै किसिमको कार्यक्रम गर्न लागि गइरहेछौँ। आज सधैँको जस्तो म्युजिक हुने छैन, हामीले गिटारको आवाज सुन्ने छैनौँ, कुनै सुमधुर स्वरहरू पनि सुन्ने छैनौँ। आज अलि फरक किसिमको प्रोग्राम हामीले यहाँ लिएर आएका छौँ। आज मसँग सिनेमा क्षेत्र, नेपाली चलचित्र क्षेत्रमा समर्पित हुनुभएका केही हस्तीहरूलाई लिएर हामी आएका छौँ। अनि आज मिस्टर प्रधान टक्समा हाम्रो अमितजी नभएर म खेम उपस्थित छु यो होस्टको रूपमा। आजको कार्यक्रममा हामीसँग दुईजना पाहुनाहरू हुनुहुन्छ, उहाँहरूलाई म स्वागत गर्ने क्रममा छु। पहिलो त यो अस्ट्रेलियाको मेलबर्नमा 17 तारिक 17 मार्चमा प्रदर्शन हुन गइरहेको मुभी काँडे तारका प्रड्युसर, डाइरेक्टर अनि एक्टर दाजु नवल खड्का हुनुहुन्छ। दाजु, प्रोग्राममा स्वागत छ।
धन्यवाद। मिस्टर प्रधान टक सो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म चलचित्रकर्मी नवल खड्काको हार्दिक न्यानो अभिवादन।
त्यस्तै हामीसँग अर्को पाहुना हुनुहुन्छ, नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि अनवरत रूपमा काम गर्नुभएको र केही वर्षदेखि हामीसँग अस्ट्रेलियामा एज एन अन्टरप्रेन्योर यहाँ रहनुभएको छ। ह्यान्ड टु ह्यान्ड पिटिवाई लिमिटेडका डाइरेक्टर अनि नेपाली सिनेमा क्षेत्रका उहाँले धेरै धेरै काम गर्नुहुन्छ। उहाँ चाहिँ प्रोडक्सनतिर हुनुहुन्छ। उहाँलाई म यहाँ कार्यक्रममा निम्ताउन चाहेँ। दाजु बुद्धि मगर, नमस्ते।
Thank you so much. Mister Pradhan talks हेरिराख्नुहुने सम्पूर्णमा मेरो हृदयदेखि नमन भन्न चाहेँ मैले।
म यता नवल दाजुबाट सुरु गर्न चाहेँ। आफ्नो बारेमा परिचय दिनुहोस् न।
खास गरेर म एउटा चलचित्र कर्ममा निरन्तर लागिरहेको एउटा विद्यार्थी हुँ। म खास गरेर अब सङ्घ संस्थाको हिसाबले चाहिँ नि योभन्दा अगाडि चलचित्र कलाकार सङ्घ भन्ने छ हाम्रो, त्यो संस्थाको म केन्द्रीय अध्यक्ष, पूर्व केन्द्रीय अध्यक्ष हुँ। र अहिले चाहिँ म नेपाल चलचित्र निर्माता सङ्घ भन्ने छ हाम्रो, त्यसको म केन्द्रीय अध्यक्षको रूपमा काम गरिरहेको छु। संस्थागत रूपमा भन्नुपर्दा फिल्मको हिसाबले भन्नुहुन्छ भने मैले 3 दर्जनभन्दा बढी चलचित्रमा मुख्य अभिनय अब अभिनेताको रूपमा अभिनय गरेको छु। र मैले 6-7वटा फिल्महरू जस्तै दस गजा, भीमदत्त, आवाज, होइन, माया बसेछ, क्रान्ति, अहिले आएर यो काँडेतारसम्म फिल्महरू निर्माण गरेको छु, लेखेको पनि छु कतिवटा मुभीहरू। सँगै चाहिँ अब यो सामाजिक क्षेत्रमा पनि आफ्नो कामहरू थोर बहुत मैले गर्दै गरेको छु। समय अलिकति बस्दाखेरि चाहिँ सामाजिक कार्यहरू पनि निरन्तर रूपमा म लागिरहेको छु।
हजुर
विशेषतः अहिले चाहिँ नि अब अन्तिम यो अहिले यो पेरिफेरीमा चाहिँ अहिले काँडेतार भन्ने मुभी बनेको छ र त्यो काँडेतार भन्ने मुभीको चाहिँ प्रदर्शनका क्रममा अहिले मेलबर्नमा आइपुगेको छु। र यो मेलबर्नमा यही 17 तारिक 7 बजे बेलुकी यो चाइना टाउनको सिनेमा हलमा यो देशभक्तिपूर्ण चलचित्र चल्दैछ र त्यो चल्ने क्रममा अहिले यहाँहरू बिचमा आइपुगेको छु र अहिले मित्र हाम्रो खेम जीसँग कुराकानी गरिरहेको छु।
हजुर हजुर हजुर।
यही नै भन्नु पर्ला।
बुद्धि सर, म यहाँतिर फर्केँ। बुद्धि सर, मैले यहाँलाई जसरी चिन्छु, हामी त एक परिचित छँदै नै छौँ। समग्र मेलबर्न अनि यो मिस्टर प्रधान टक्स पोडकास्ट हेर्ने दर्शकहरूलाई आफ्नो परिचय दिनुहोस् न।
अघि बुद्धि भन्नुभयो, खास बुद्धिलाल मगर मेरो नाम चाहिँ। म चलचित्रमा प्रोडक्सन म्यानेजरको हिसाबले निकै सिनेमाहरूमा म आबद्ध भएर काम गरेँ, काम गर्ने अवसरहरू मिल्यो मेरो लागि।
हजुर
मैले 17-18 वर्ष सिनेमा इन्डस्ट्रीलाई दिएँ। हाल चाहिँ अब मान्छेमा अब आफैमा केही ग्रोथ गरौँ भनेर चाहिँ खास म अस्ट्रेलियाको मेलबर्नमा बस्छु। Hand to hand private limited भनेर एउटा लेबर हायर कम्पनी छ हामीसँग र नेपालीहरू धेरैजना इन्भल्भ हुनुहुन्छ यो मेरो लेबर हायर कम्पनीमा पनि।
हजुर हजुर
अनि उहाँहरूलाई पनि रोजगार हुने, आफूलाई पनि हुने, होइन, केही एउटा गरौँ भन्ने हिसाबले जाँदा हामीले ह्यान्ड टु ह्यान्ड भन्ने 2.5 वर्ष भयो चलाएको।
हजुर।
अनि त्यो चाहिँ इन्टरटेनमेन्ट पनि हो फेरि त्यो, किनकि त्यो कारणले हामी अहिले यो काँडे तारसम्म जोडिन पुगेको।
यहाँहरूलाई अवगत गराउँ, आज जसरी नै मिस्टर प्रधान टक्स पहिले यहाँहरूले देखिरहनु भएको थियो, इन्फर्मल, एकदमै क्याजुअल वेमा, आज पनि त्यसरी नै जानेछ। तर केही प्रश्नहरू भने मैले चाहिँ हाम्रो नवल दाईलाई सोध्नका लागि भनेर लेखेर पनि लिएर आएको छु। त्यसै सोध्नै पर्ने हुन्छ, किनभने साथीभाइहरूले नवल दाईलाई भेट्दाखेरि चाहिँ यी प्रश्नहरू सोधिदिनु है भनेर भनेका कारणले गर्दाखेरि चाहिँ मसँग अलिक बढी धेरै नै मान्छेहरूको इन्ट्रेक्सन हुने भएकोले गर्दाखेरि त्यो त पछि भनौँला किन कसरी इन्ट्रेक्सन हुन्छ भनेर। त्यही भएर केही प्रश्नहरू मैले मेरो मोबाइलबाट पनि गर्नेछु। दाइ सुरु गरौँ।
हस्,
मैले पहिले यो कुरो सोध्न चाहेँ, नेपाली मुभीमा, नेपाली चलचित्र क्षेत्रमा आउनलाई पहिलो प्रेरणा कसरी मिल्यो?
यो कस्तो भयो भन्दाखेरि म स्कुल मेरो जीवनदेखि नै, स्कुल लाइफदेखि नै सबैले मलाई हेरेर अथवा के देखेर हो त पछि भविष्यमा गएर हिरो बन्छस् भन्नुहुन्थ्यो।
हजुर हजुर
अनि सबैले मलाई हिरो हिरो भनेर उपनाम दिनुभएको थियो। जतिखेर मलाई फिल्मको बारे केही ज्ञान पनि थिएन, मलाई केही थाहा पनि थिएन, किन म विकट खोटाङ जिल्ला सिमपानीमा जन्मिएको।
हजुर
त्यतिखेरको सेवा सुविधाहरू, यो भिजुअलहरू अब त्यो एउटा रेडियो बाहेक सुन्नको लागि हेर्नको लागि अन्य चिजहरू थिएन। त्यस्तो दुर्गम पनि हो होइन, अहिले पनि दुर्गमैमा छ त्यो। अनि त्यो भनिसकेपछि अनि मलाई चाहिँ कता कता म पनि बनिहाल्छु कि भन्ने कता कता भित्रबाट एउटा त्यस्तो खालको भावना अथवा जागरणा जागृत भयो। अनि पछि कलेज पढ्न आएँ म नेपाल ल क्याम्पस। अनि त्यो पढ्ने क्रममा पनि अब बाटातिर बसतिर चढ्दा होस्, बाटातिर हिँड्दा होस्, सबैले चाहिँ नि तपाईँ मोडल हो भनेर सोध्ने, होइन भन्थे। अनि तपाईँ हिरो हो भन्थे, होइन भन्थे।
हजुर
तपाईँ गर्नुहोस्, तपाईँमा त्यो खालको छ, तपाईँ हिरो बन्न सक्नुहुन्छ भनेर जो कोहीले पनि मलाई भन्नुहुन्थ्यो क्या भेट्दाखेरि।
हजुर
अनि त्यो भनिसकेपछि अब म चाहिँ यो सिनेमा क्षेत्रमै पस्नको लागि अथवा यस सिनेमा क्षेत्रकै लागि आएको हुँ कि क्या हो भनेर अलिअलि अनि कहाँ कहाँ फिल्महरू खेल्न पाइन्छ, कसलाई भेट्दाखेरि चाहिँ फिल्ममा चाहिँ अभिनय गर्न पाइन्छ भनेर त्यतातिर अनि खोजी गर्न थालेँ।
हजुर।
अनि त्यही खोजीका क्रममा अहिले पनि खोजी गर्दै गर्दै यहाँसम्म आइपुगेको छु।
भनेपछि इन जनरल पब्लिक नै के अरे प्रेरणाको स्रोत हो?
पब्लिकले नै मेरो लागि चाहिँ ऊ भइदिनु भयो। मैले फिल्म नखेल्दै नै उहाँहरूबाट मैले चाहिँ हिरो भनेर अथवा चाहिँ मोडल तपाईँ हो भनेर त्यो खालको उपनाम चाहिँ, उपमा चाहिँ मैले पाइसकेको थिएँ नगर्दै।
हजुर हजुर
अनि सम्बोधन पनि हिरो भन्नै बोलाउनु त कति मान्छेहरूले मलाई।
हजुर। पहिलो मुभीदेखि काँडे तारसम्म आउँदाको यात्रा कस्तो रह्यो?
अब जीवन सङ्घर्ष हो, त्यो सबैले थाहा भएकै कुरा हो। अनि अब कहिले दुःख कहिले सुख, दिनपछि रात, रातपछि दिन, पानी घामपछि पानी भने जस्तै जीवन त्यसरी नै एउटा सङ्घर्ष।
हजुर
यो बिचको दुःख र सुखको बिचको त्यो जुन भोगाइ हो, वास्तवमा त्यो जीवन हो। त्यो दुःख सुख मैले भोग्दैछु र आजको मितिसम्म पनि अब सुख भन्दा पनि बढी दुःख चाहिँ मैले पाइरहेको छु जस्तो मलाई चाहिँ महसुस हुन्छ। तर पनि कहिलेकाहीँ शान्तिना कुराहरू पनि अब आनन्द कसरी लिने, कसरी सोच्ने भन्ने कुरा हुन्छ नि त।
हजुर
त्यसैले अब यस्तै छ, अब दुःख सुख दुइटै चाहिँ जीवनमा पाइरहेको छु, भोगिरहेको छु।
हजुर
काहीँ साथीहरू भेट्दाखेरि, काहीँ साथ सहयोग पाउँदाखेरि खुसी हुन्छ होइन।
हजुर।
फेरि ती कुराहरूलाई आफूले सोचेर जसरी अगाडि बढिन्छ त्यो कुराहरू नबुझ्दाखेरि, ती कुराहरूलाई चाहिँ गहिरेर नलिँदाखेरि अनि दुःखी पनि हुन्छ। अब त्यस्तै छ जिन्दगानी अगाडि बढिरहेछ।
एक दुईवटा छोटा छोटा प्रश्न सोध्न चाहेँ। हाम्रो बुद्धिलाल सरसँग यहाँ कनेक्ट कसरी हुनुभयो?
उहाँ नेपाली चलचित्र उद्योगमा धेरै लामो समयदेखि काम गर्नुभएको, लगभग 50वटा भन्दा बढी चलचित्रमा प्रोडक्सन म्यानेजरको रूपमा उहाँले काम गर्नुभएको थियो। अब उहाँसँग मेरो चिनजान नेपालमै हो होइन, भेटघाट पनि हुन्थ्यो, तर मात्रै एउटै प्रोजेक्टमा हामीले काम नगरेको मात्रै हो।
सहकार्य भयो? ए हजुर
किन समग्र चलचित्र भन्ने बित्तिकै एउटा परिवार हो नि त हाम्रो त होइन, एउटा फ्यामिली हो।
हजुर
को के गरिरहेछ, कसलाई के भइरहेछ, त्यो कुरा त फेरि अब अपडेट हामी दुवैजना अनेस्टली हुने नै भयौँ। र अहिले पछि चाहिँ म अब अलि अस्ति यो काँडेतार देखाउने क्रममा युके गएको थियौँ। युकेमा एकदमै राम्रो त्यहाँ हाम्रो यो फिडब्याक आयो।
हजुर
अनि अब अस्ट्रेलिया पनि अब जाउँ न त एकपल्ट भन्ने सिलसिलामा घुमौँ पनि र त्यहाँ चाहिँ अब यो फिल्म पनि देखाउँ भन्ने क्रममा चाहिँ सिडनीमा योभन्दा अगाडि यो फिल्मको सो भयो।
हजुर
त्यहाँ पनि अत्यन्तै रुचाइयो चलचित्रलाई। अब हेरिसकेपछि नहेर्नेहरूले पनि उहाँहरूलाई भन्दाखेरि मिस गरेछौँ भन्ने खालको चाहिँ फिडब्याकहरू आइरहेछ। अनि अब मेलबर्नमा पनि देखाउन पाए हुन्थ्यो, एक सौ घुम्ने क्रम पनि हुन्थ्यो। र मेलबर्नमा चाहिँ को होला त मेरा मान्छेहरू अब मलाई सहयोग गर्ने होइन। अब मैले त वास्तवमा अहिले म देशलाई माया गर्ने, देशभक्तहरू होइन, राष्ट्रलाई माया गर्नेहरू, आफ्नो आमालाई माया गर्नेहरू, त्यस्ता व्यक्तिहरूलाई खोज्दै आएको क्या म।
हजुर। ए भनेपछि हाम्रो
त्यो क्रममा चाहिँ मैले अब हाम्रो बुद्धिलाल मगरजीलाई भेटेँ। अब जस्तो चाहिँ त्यसलाई अनि उहाँलाई मैले प्रस्ताव गरेँ, अब दाइ तपाईँ हाम्रो यसै पनि अग्रज हो, अनि यस्तो खालका मुभीहरू बनाइराख्नु भएको छ, देशभक्ति फिल्महरू बनाइराख्नु भएको छ, यो जटिल विषय हो।
हजुर
कसैले पनि सोच्न र यसलाई गर्न उतार्नलाई धेरै मुस्किल र कठिन हुन्छ, किन उहाँले बुझ्नु भएको छ नि त।
हजुर,
त्यस कारणले यस्तोमा हामीले सहयोग गर्नुपर्छ। अब विदेशको ठाउँ हो होइन, समस्या सबैको छ, तर पनि त्यो कुराहरूलाई थाती राखेर उहाँ आएका दिनदेखि अब उहाँसँगै छु म यहाँ मेलबर्नमा। उहाँले सबैसँग भेटाउने होइन, त्यही सिलसिलामा अब इन्द्रेणी ग्लोरीले अब जानुभयो, त्यही त उहाँले चाहिँ प्लाटिनम अब स्पोन्सरको रूपमा अब हामीसँग चाहिँ हल बुकिङ गर्ने, अब पैसा नभइकन हल बुकिङ हुँदैन थियो, हामी छौँ यस भनेर यस्ता तपाईँहरू जस्ता मान्छेहरू होइन हामीले पायौँ र हामी उत्साहित भएर अहिले चाहिँ नि अगाडि बढिरहेका छौँ 17 तारिकको लागि।
इन्द्रेणी ग्ल्यान्ड्रोय। हजुर हजुर हजुर।
र यो फिल्मकै सिलसिलामा बुद्धिजी होइन, अब हजुर जस्तो व्यक्तित्वहरू भेट्न पाउँदा एकदम खुसी पनि छु म।
अनि दाजु, त्यो त हाम्रो लागि पनि भाग्यको कुरा हो नि त। हजुर
यहाँहरूप्रति म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र यस्तै यस्तै खालका देशलाई माया गर्ने, आमालाई माया गर्ने देशभक्तहरू जो हर पर हर क्षण पनि विदेशमा बसेर पनि नेपालको चिन्ता र चिन्तन गर्ने यस्तो व्यक्तिहरूलाई खोज्दै खोज्दै म चाहिँ आज यहाँसम्म आइपुगेको छु।
हजुर हजुर। म अब बुद्धिलाल सरसँग फर्केँ। बुद्धि सर, यो त कमर्सियल खालको काँडेतार कमर्सियल मुभी हो र?
कमर्सियल पनि हो हुन चाहिँ, इन्भेस्टमेन्ट भइसकेपछि कमर्सियल, तर यो जेनराले यो विषयले कुन समुदायको कथा भन्दैछ भन्ने कुरा हो होइन।
हजुर
यो मानेमा अब कमर्सियल भन्न त मिल्यो, मिल्न चाहिँ होइन, तर यसले अलिकति अरू नर्मली कमर्सियल सिनेमाहरूले जस्तो अब स्पेस पाए पनि नपाए पनि नेपालमा अब के भयो होइन, त्यो मलाई भन्दा बेसी उहाँलाई
हजुर हजुर हजुर। होइन, मैले बिचमा रोकेँ। मेरो यो प्रश्न सोध्नुको कारण चाहिँ के थियो भने यति धेरै कमर्सियल मुभीहरू बनिरहेछन् अनि एकदमै एक्सन प्याक मुभिजहरू बनिरहेछन् होइन, जसले मार्केटहरू चाहिँ मान्छेहरूलाई चाहिँ एकदमै तानिरहेको हुन्छ नि त।
हजुर हो,
अनि ह्यान्ड टु ह्यान्ड पिटिवाई लिमिटेडले काँडेतार मेलबर्नमा प्रदर्शन गर्नलाई अग्रसर हुनुको पछाडि के छ भनेर मैले बुझ्न खोजेको खासमा।
त्यही नै हो। अघि मैले भने तपाईँ देशलाई माया गर्नुहुन्छ, म देशलाई माया गर्छु होइन। माया त्यो मुखले मात्र भनेर व्यक्त गर्नुभन्दा पनि यो सिनेमा मार्फत चाहिँ हामी देशप्रति अलिकति सिरियस छौँ, चासो छ हाम्रो पनि भनेर भन्नु खोज्या त्यो कथा चाहिँ यो सिनेमाले भन्छ।
हजुर
किनकि बोर्डरको कुराहरू उठाछन्, देशमा आम जनसमुदायले भोगेको भोगाइहरू भन्दैछ यो सिनेमाले होइन।
हजुर
त्यो कारणले चाहिँ यो सिनेमा हामी कमर्सियली हिसाबले गएनौँ। तपाईँले के अरे इन्द्रेणीले कमर्सियल हिसाबले मलाई यो चाहिँ के अरे कति माइलेज हुन्छ भन्ने हिसाबले उहाँ पनि बस्नु भएन नि त होइन, इन्द्रेणी पनि बसेन नि त।
हजुर
जस्तै म पनि त्यो हिसाबले बसिनँ कि यो सिनेमा चाहिँ हामीले प्रदर्शन हुन पर्यो, जति पनि देशलाई माया गर्नेहरूले यो सिनेमा एकपटक हेर्नपर्छ भन्ने मेन्टालिटी बनायो कि हामीले जति छ त्यसको अडियन्सलाई अलिक बढाउन खोज्या मात्र हो यो सिनेमा, थाहा पाइराखुन् भनेर मात्र हो होइन।
हजुर
अरू हाम्रो कमर्सियल ऊहरू एस्पेक्टहरू केही पनि छैन यसमा, तर जति सक्दो देशलाई माया गर्नुहुन्छ होइन, मतलब देशप्रतिको चासो राख्नुहुन्छ, उहाँहरूले चाहिँ हेर्न पर्ने सिनेमा भएको हुनाले हामीले प्रदर्शन गर्न खोज्या त्यति हो। हाम्रो कमर्सियल फ्याक्टर कुनै हामीले यो सिनेमाबाट कमाएर नवल दाइले यति लानुहुन्छ होइन, म यति के अरे लिन्छु भन्ने छैन।
हजुर हजुर
र हामीले हाम्रो स्पोन्सरहरूलाई पनि हामीले त्यही हिसाबले कुरा गरेका छौँ होइन, सबैले सपोर्ट गर्नुभएको छ, त्यही हो।
हजुर। अनि निश्चय नै बुद्धि सर, म जतिखेर यहाँको फोन मलाई आएको थियो, हाम्रो यस्तो यस्तो मुभी लिएर आएका छौँ भन्ने बित्तिकै, देशभक्ति मुभी भन्ने बित्तिकै मैले पनि इन्द्रेणी ग्लेनरोयले एक सेकेन्ड पनि नसोचिकन हुन्छ सपोर्ट, हामी तपाईँहरू साथमा छौँ भनेर भन्ने कुरो मैले गरेको थिएँ होइन।
टप्प भयो सरी।
अनि मैले यो मुभी चाहिँ मलाई काँडेतार के हो भने देशभक्ति मुभी त हो, तर मलाई यसको बारेमा विस्तृत अझ बढी नि जान्न मन लाग्छ।
हो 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 हो।
अभियसली मुभी त हेरेपछि थाहा होला, तर म नवल दाजु नवलतिर फर्केँ। नवल दाजु, यो मुभी काँडेतार कस्तो मुभी हो त? त्यसमा समग्रमा यसलाई कसरी भन्न सकिन्छ, कसरी बुझौँ अहिले?
यो विषय अलिकति सोचे कसरी भन्नेमा म गएर अनि तपाईँको प्रश्नको त्यहाँ जोड्छु मैले।
प्लिज। हजुर
यो एउटा 10 गजा भन्ने मुभी सुटिङ गर्दै गर्दा यो कन्सेप्ट कसरी आयो भन्ने कुराको म जान खोजेको। त्यहाँ हामीले सुस्तामा सुटिङ गर्दै गर्दा राजेश हमाल, निखिल उप्रेती लगायत हामी थियौँ। त्यो फिल्म मैले निर्माण गरेको हो र त्यो हाम्रो भूभाग हुँदाहुँदै पनि छिमेकी राष्ट्रका सेनाहरूले, सुरक्षा निकायले हामीलाई त्यहाँ गएर सुटिङ गर्न दिनु भने हामीलाई धपाउनु भयो, खेदाउनु भयो भनौँ न सिधा भाषामा।
हजुर हजुर हजुर।
अनि मलाई के लाग्यो भने यदि हाम्रो सिमानामा बार हुन्थ्यो भने अथवा सुरक्षा केही हुन्थ्यो भने अथवा पर्खाल केही हुन्थ्यो भने सायद उहाँहरूले हाम्रो भूमिमा पसेर हाम्रो भूमिमा पनि हामीले सुटिङ गर्न नपाउने यस्तो अवस्था सिर्जना हुँदैन थियो कि भन्ने मलाई चस्स परेको थियो।
दाजु, मैले एउटा कुरा यहीँ रोक्न चाहेँ थोरै।
हाम्रो नेपालको सिमाना, हाम्रो नेपालकै भूभागमा सुटिङ गर्दा पनि त्यो इन्डियन पुलिसहरूले चाहिँ गरे।
अनि उहाँ छिमेकी राष्ट्रका सुरक्षा निकायहरूले धपाए हाम्रो भुइँमा सुस्तामा सुटिङ गर्दा, अर्कामा जाने कुरै भएन नि।
हजुर हजुर, ए हजुर
अनि त्यो गरिसकेपछि मलाई त्यतिखेर चस्स नमिठो भयो, मैले आज मेरै भूमिमा मैले सुटिङ गर्न पाइनँ होइन, मैले मेरो आफ्नो जमिनलाई मैले भन्न पाइनँ भनेपछि कस्तो अवस्थामा यो देश पुगेको रहेछ भन्ने कुरा मलाई त्यो फिल भयो। अनि त्यहाँ हामीले सुटिङ गर्न सकेनौँ। हामी राजेश हमाल, यो तपाईँले जसलाई प्रश्न सोध्न पनि सक्नुहुन्छ, निखिल उप्रेती अथवा दयाराम दाहाल त्यसको डाइरेक्टर, हामी त्यहाँबाट लखटी हामीलाई र हामी ज्यान जोगाउनको निम्ति भाग्नुपर्ने स्थिति बन्यो, कन्डिसन त्यो आयो। र त्यसपछि मलाई यो विषय चाहिँ काँडेतार लाउनु पर्ने रहेछ, सीमा नियमन गर्नुपर्ने रहेछ। त्यतिखेर चाहिँ 10 गजा मिच्यो भन्ने मात्रै विषय उठाएको थिएँ मैले। त्यसपछि अब यो सीमाको विषयलाई र सीमामा बस्ने नेपालीहरू राति सुत्दा नेपाली, बिहान उठ्दा भारतीय भइसकेको पत्तै नपाउने, किनभने पिलर सारिहाल्ने राति नै, त्यो स्थिति देखिसकेपछि अलिकति यसको विषयमा अझै हामीले चलचित्रको मार्फतबाट जनचेतना फैलाउनुपर्छ अब र राज्यलाई पनि घचघचाउनुपर्छ भन्ने चाहिँ त्यो सोच आयो। र त्यो फिल्म विभिन्न अवरोधहरू, विभिन्न खालका त्यसमा पनि बाधा व्यवधानहरूलाई पार गर्दै, विभिन्न चाहिँ अप्ठ्याराहरूलाई पार गर्दै 10 गजा हलसम्म पुर्याउन हामी सक्षम भयौँ। र त्यसपछि भीमदत्त बनाएर यो काँडेतार भन्ने मुभी चाहिँ अब यो सिमाना सिल गर्नुपर्छ, सिमाना नियमन गर्नुपर्छ, किनभने हाम्रो देशको सिमाना कहाँ हो भन्ने कुरो हामीलाई नै थाहा छैन क्या। अब त्यो राष्ट्रको प्रधानमन्त्रीले कुन टेरिटोरीभित्रको कुन सीमासम्मको चाहिँ हाम्रो देशको प्रधानमन्त्री हो, अथवा हाम्रो देशको सुरक्षा निकायले चाहिँ कुन क्षेत्रसम्मको चाहिँ सुरक्षा गर्छ होइन, अथवा कुन क्षेत्रसम्मका हाम्रा मन्त्रीहरू हुन् भन्ने कुरोको नै यकिन छैन, किनभने सीमा नै कहाँ हो भन्ने कुरा नै पत्ता नभएको देशको हामी नागरिक भनेपछि यो जस्तो दुःख र विडम्बना के हो? र हाम्रो कथाले भन्छ सीमा नियमन गर, सीमा कहाँसम्म हो। र संसारमा काहीँ पनि ओपन बोर्डर भएको कन्ट्रीहरू त्यस्तो छैन तपाईँको छैन, त्यहाँ चाहिँ सहजै एउटा देशबाट अर्को देशमा मान्छेहरू छिर्ने। यो नेपाल र भारतको यो भारतमा मात्रै त्यस्तो छ क्या, किनभने तपाईँ हामी युरोपको कुरा गर्छौँ, युरोपमा पनि एउटा देशबाट अर्को देशमा जाँदाखेरि परिचय पत्र अथवा चाहिँ केही न केही देखाएर पस्नुपर्छ होइन, त्यहाँ चाहिँ उनीहरूको अपडेट गराउनुपर्छ।
हजुर,
भनिसकेपछि हाम्रो जस्तो एउटा चाहिँ एउटा स्वतन्त्र देश, सार्वभौम देश, सत्ता सम्पन्न देश भनेर भन्छौँ नि हामी, भनेपछि त्यो खालको किन भइरहेछ? त्यस कारणले गर्दाखेरि यो बोर्डर चाहिँ नियमन गरौँ र सिमानामा सक्दा पर्खाल लगाउँ, नभए काँडेतार बार लाउनुपर्छ भन्ने मेन यसको थिम हो। र यसले समग्रतामा देशको राष्ट्रियता, देशको स्वतन्त्रता, सार्वभौमतालाई अक्षुण्ण राख्नमा र छिमेकी राष्ट्रसँगको चाहिँ सम्बन्धलाई सुमधुर बनाउन चाहिँ यसले उल्लेखनीय भूमिका खेल्न सक्छ। किनभने भारतलाई पनि ओपन बोर्डर भएका कारणले नेपालमा चाहिँ अपराधीहरू बस्ने हब भएको छ भनेर उहाँहरूको मिडियाले बारम्बार भनिरहेको मैले सुनिरहेको छु, हामी सबैले सुनेका छौँ। त्यस कारणले यसको निष्कर्ष अथवा यसको उपाय चाहिँ यो हुनसक्छ है, किनभने बरु चाहिन्छ 100वटा ठाउँ राखौँ न आवाजावत गर्ने होइन, परिचय पत्र त्यहाँ केही चाहिँ नि गाउँको एउटा लेख अथवा त्यसको चाहिँ को मान्छे छिरो को मान्छे गयो भन्ने कुराको एउटा केही न केही त राख्नु पऱ्यो नि होइन, त्यो लेखाजोखा त हुनु पऱ्यो होइन, डाटा त राख्नु पऱ्यो भन्ने हिसाबले यो सुरुवात गर्न खोजेको र यो यसको उपाय काँडेतार हुनसक्छ है, काँडेतार बार लाउन सकिन्छ है भन्ने एउटा अप्सन दिएको।
लेखाजोखा त अभियसली हुनुपर्छ। हजुर हजुर
किनभने संसारमा तपाईँको संसारमा के छ भन्दाखेरि तपाईँको एउटा दुईवटा कारण हुँदाखेरि पनि त्यो ठाउँमा के अरे वाल लगाएको छ, त्यो ठाउँमा बार लगाएको छ। अब यहाँ हाम्रो त 8-10 वटाभन्दा बढी कजहरू छन्, जस्तो चाहिँ सीमा मिच्ने त एउटा छँदैछ होइन, हाम्रो जमिन मिचेको कुरा आज 60,662 हेक्टर जमिन हाम्रो नेपालको मिचिसकेको छ। पहिला त एउटा कुरा त हामी ग्रेटर नेपालको पनि कुरा गरिरहेका छौँ होइन, अब मेयर बालन शाहले त ग्रेटर नेपालको तस्बिरै पछाडि राख्नु भएको छ।
हजुर, स्ट्याटस पनि भनिरहनु भएको छ।
तर मैले के भनिरहेको छु भनेदेखि यो अब त्यो सिमानाको जङ्गे पिलर अथवा त्यो सहायक पिलरहरूले मात्रै अब थाम्न सकेन। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो जो जमिन छ नि मेची र कालीमा हाम्रो सीमित भएको छ नि, त्यो ठाउँको चाहिँ कहाँसम्म हो त्यसलाई नियमन गरौँ र सिमानामा अहिले त्यो भएको जमिनलाई जोगाउँ र थप सङ्घर्षबाट ग्रेटर नेपालको कुरा उठाउँदै जाउँ हामी भन्ने हिसाबले हामीले भनेका छौँ। र अघि मैले भन्दै थिएँ कारणहरू जस्तो चाहिँ जमिन मिच्ने कारण त एउटा भइहाल्यो, मूल कारण। त्यति कारण भएदेखि सिमानामा काँडेतार लाउन विश्वको एउटा अन्तर्राष्ट्रिय कानुन भन्ने पनि छ नि त, त्यसले मान्यता दिन्छ र त्यो लाउन सकिन्छ। हाम्रो त चेलीबेटी बेचबिखन छ अर्को होइन, मानव तस्करको ओसार पसारको कुरा छ अर्को, अर्को तस्करहरूको चाहिँ तपाईँको तस्करी हुने, राष्ट्र छली गर्ने, हात हतियारहरू चाहिँ अवैध ढङ्गबाट ओसार पसार गर्ने होइन। तपाईँको चाहिँ अब कोरोना जस्तो महामारीहरू एउटा सुरुङ मार्ग भइदियो ओपन बोर्डरको कारणले गर्दाखेरि, नभए त्यति ठुलो असर नेपाललाई नगर्ने थियो, त्यो चाहिँ नि एउटा सुरुङ मार्गको रूपमा चाहिँ स्थापित भयो। यस्ता धेरै कारणहरू छ नेपालमा जो चाहिँ यो काँडेतार बार लाउनु पर्ने, सीमा नियमन गरेर लाउन सकिने आधारहरू हामीसँग छ। त्यस कारणले यसमा टेकेर गरौँ नि त।
दाजुलाई मैले एउटा
यो कुराहरू मैले उठाएको छु फिल्ममा, यो हाम्रो काँडेतारमा छन्।
हजुर हजुर दाजुलाई मैले एउटा क्वेसन सोध्न चाहेँ यहाँ। त्यसो भएदेखि यहाँको तर्क चाहिँ काँडेतार लगाउन पाएदेखि सीमा सुरक्षित हुन्थ्यो भन्ने हो,
सीमा सुरक्षित, माटो र मान्छे जोगिन्थे भन्ने यसको मूल भाव हो र यो गर्न सकिन्छ कि भनेर मैले प्रस्ताव राखेँ।
जोगिन्थे? तर यसमा
हजुर,
एउटा कन्ट्रोभर्सी आउला कि जस्तो लाग्दैन। म अलि यो प्रोग्राम आजको हाम्रो दर्शकवृन्द, हामीले यो पोलिटिकल डिबेट गर्न खोजे होइन, हामी एकदम काँडेतारसँग सम्बन्धित भएर प्रश्न गरिरहेछौँ र हामी हाम्रो उद्देश्य भनेको काँडेतार के हो, नवल दाजुले के लिएर आउनु भएको छ, हामीले के हेर्न गइरहेछौँ भन्ने बारेमा डिस्कस हाम्रो चाहिँ थोरै कुराकानी गरिरहेछौँ।
कन्ट्रोभर्सी
तैपनि मैले थोरै क्रस प्रश्न गर्न चाहेँ, किनभने काँडेतारको कुरो गरिरहँदा हामीले गरिरहेको कुरा पोलिटिकल डिबेट बनेर कन्ट्रोभर्सी आउला कि भन्ने मलाई अलिकति म त्यतातिर पनि अलिकति सचेत छु। पहिलो कुरो मैले यहाँ डिस्क्लेमर अघि भन्नु पर्थ्यो, अहिले भन्न चाहेँ। हामीले यो गरिरहेको आजको गफ जुन छ यो नितान्त एउटा चिया गफ जस्तै हो। यसमा म आफू स्वयं पनि पत्रकार होइन र दाजुसँग संयोगवश भेटघाट भएको कारणले गर्दा मैले यो सबै कुराहरू उठाउनुपर्छ। काँडेतार जस्तो देशभक्तिपूर्ण मुभी चाहिँ हामी सबै गएर हेर्नुपर्छ, के छ भन्ने कुरो त्यहाँ जानुभन्दा अगाडि थाहा पाउनुपर्छ भन्ने उद्देश्यले लिइरहेको छु। तैपनि मैले यो क्वेसन चाहिँ दाजुसँग राख्न चाहेँ। प्रश्न मेरो यो छ दाजु, जुन भारतसँगको पहिलेदेखिको जुन रोटी बेटीको सम्बन्ध भन्ने कुरो छ, मैले यो हुन त हजुरको अर्को कुनै कार्यक्रममा हेरेको पनि छु, त्यो मैले थाहा पाएँ, त्यो सबै दर्शकहरूले थाहा पाउनुहोस् भन्ने चाहन्छु जसले यो पोडकास्ट हेर्नुहुन्छ। मिस्टर प्रधान टक्सको प्लेटफर्ममा हजुरले यो कुरो अलिकति प्रस्ताइदिनुहुन्थ्यो कि जुन हाम्रो जुन हिस्टोरिकल जुन चाहिँ यो रिलेसनसिप छ, यसमा काँडेतारले कुनै जुन हजुरको भनाइअनुसार काँडेतार छ, त काँडेतार लाउँदा कुनै किसिमको कन्ट्रोभर्सियल सिचुएसन अथवा पोलिटिकल डिबेट त खडा हुँदैन?
यहाँ यस्तो भयो, यो कस्तो भन्दाखेरि हामी चाहिँ यो जुन खालको डिस्कस, जुन खालको डिबेटहरू, जुन खालको यो ओपन बोर्डर भनेको कुरा चाहिँ ले गर्दाखेरि जो खालको नेपाल र भारतबिचको समस्याहरू आइरहेको छ त्यो समस्याको सोल्युसन दिइरहेका छौँ। तर अरूले चाहिँ यही कुरालाई चाहिँ लिएर, यही काँडेतारको सब्जेक्टलाई लिएर डिबेट डिस्कसहरू गरिरहेको अवस्था छ। मैले पनि यो फिल्मकै कुरा गरिरहेको छु, हामीले कुनै पोलिटिकल कुरा गरिरहेका छैनौँ।
हजुर
यो चाहिँ चलचित्र काँडेतारभित्र भएका विषयमै केन्द्रित भएर म कुरा गरिरहेको छु र भएका घटनाक्रम नै तपाईँहरू माझमा, मैले दर्शकहरूको माझमा तपाईँहरूको मार्फतबाट यो चाहिँ नि अब मिस्टर प्रधानको टक सोबाट म राख्न गइरहेको छु।
हजुर हजुर
यहाँ आएको यो अवसरलाई अब यहाँले दिनुभएकोलाई मैले यसलाई चाहिँ सदुपयोग गर्न खोजिरहेको छु भन्नु पऱ्यो, दर्शक माझमा पुग्नको निम्ति।
हजुर
र हामीले चाहिँ सोलुसन खोजिरहेका छौँ, अरूले चाहिँ हाम्रो देशलाई अस्थिरता पैदा गर्नको निम्ति जहिले पनि स्थिर हुन नदिने, अगाडि बढ्न, देशलाई हितमा अगाडि बढ्न नदिने त्यस्तो तत्त्वहरू मैले पाएँ जहाँ नेपाली नै हुन्, नेपालकै लागि नेपालमै बसेका छन् र नेपालका लागि चाहिँ नि हामी भयङ्कर गरिरहेका छौँ भनेर भनिरहेका छन्, तर तिनै मान्छेहरू देश बेच्नलाई लालायित छन्, दलालीको पराकाष्ठ गरिरहेका छन्।
हजुर
उनीहरू नेपालीको नाममा, नेपालीको भेषमा चाहिँ तपाईँलाई देश अर्कालाई सुम्पिनलाई उनीहरू तलब भत्ता खाइरहेका छन्। अब यसो भन्दाखेरि कति दुःख लाग्छ होला, कति दुःख लाग्छ होला यसो भन्दाखेरि।
दुःख निश्चय नै लाग्छ।
देश त्यो अवस्थामा छ। आज देशबाट लाखौँ लाख युवाहरू पलायन हुनुपर्ने, रोजगारीहरू सबै निमिट्यान्न हुनुपर्ने, उद्योग धन्दाहरूको बन्द गर्नुपर्ने र देशलाई टाट पल्टाउनको निम्ति प्रेरित हुने तत्त्वहरू भनेको त्यहीँभित्र बसेर दलाली गर्नेहरू तमाम चाहिँ त्यहाँ चाहिँ नि त्यस्ता खालका खुफियाहरू, एजेन्टका रूपमा काम गर्नेहरू मैले चाहिँ प्रशस्तै पाएँ, तपाईँलाई नडारी भन्नुपर्दाखेरि। र त्यसको कारण मैले चाहिँ तपाईँको जस्तै यो काँडेतार नै फिल्म सुटिङ गर्ने क्रममा के अरे लोकेसन हन्टिङमा गएको थिएँ म। लोकेसन हन्टिङकै क्रममा पनि अब एउटा सिन थियो, अब मलाई चाहिँ सपना हो कि विपना जस्तो मलाई फिल भयो क्या। ओपन बोर्डर भएको कारणले, खुला बोर्डर भएको कारणले गर्दा पारीबाट मान्छे मोटरसाइकलमा आउने र त्यो मोटरसाइकलमा आएर चाहिँ नि तपाईँको चाहिँ नि एउटा निरत्था मान्छेलाई गोली हान्ने होइन, लुटपाट अथवा तर्साउन धम्काउन गोली हान्ने र त्यो खुला बोर्डर भएको बेला भागेर जाने, त्यो सिन चाहिँ यहाँ खिच्न ठिक हुन्छ भनेर सुनसरीको एउटा भोक्रा कि यस्तै समथिङ ठाउँ भएको ठाउँमा चाहिँ गएर मैले चाहिँ मेरो सँगै अरू साथी पनि छ फेरि, त्यो साथीहरूसँग यो त्यो सिन यहाँ खिच्न ठिक हुन्छ भनेर खिच्दै थिएँ मैले, मतलब त्यो लोकेसनलाई लिँदै थिएँ यहाँ त्यो भनेर खिच्दै गर्दा ठ्याक्कै यता पछि ठ्यास गरेर गोली पड्क्यो मेरो ब्याक साइडमा, भनौँ न 10 फिट जति ब्याक साइडमा।
हजुर।
यसो फर्केँ, त्यो मोटरसाइकल भाग्दै थियो। भागिसकेपछि अलिक पर गएपछि दुईवटा चाहिँ सिपाहीहरू एउटा त्यो इन्डिया बोर्डरतिर जाँदै थियो क्या, किनभने बोर्डरकै आसपासमा थियौँ हामी त्यो लोकेसनको लागि, यही काँडेतारको सुटिङको लागि।
कतातिर जाँदै थियो? हजुर। ए हजुर
अनि दुईवटा पुलिसहरू चाहिँ एउटा असै र एउटा सिपाही हुनुहुँदो रहेछ, परबाट मलाई त्यो थाहा भएन। तिनीहरूलाई उहाँहरूले यसरी रोक्न खोज्नुभयो, रोक्न खोज्दाखेरि तिनीहरूलाई पनि गोली हानिदियो।
हजुर। हाम्रो नेपाल प्रहरी?
नेपाल प्रहरी होइन, उता पारीबाट आएका मान्छेहरूलाई नेपाल प्रहरीलाई चाहिँ
ए हजुर, नेपाल प्रहरीलाई चाहिँ हामी।
हानेको।
हजुर। ए
अनि हानेपछि उहाँहरू पनि ढल्नुभयो, त्यो चाहिँ पार गरेर गइहाल्यो। अनि एकैछिनमा यता फर्किँदाखेरि अब 1-2 मिनट त टाइम गइसक्यो।
हजुर
अनि गइसकेपछि तपाईँको चाहिँ नि ल ल गोली चल्यो गोली चल्यो भनेर मान्छे त्यो चोक थियो, हर्र मान्छेहरू आउनुभयो, 200-400 मान्छे त्यहाँ भेला हुनुभयो एकैछिनमा।
हजुर
अनि मैले पनि फेरि क्यामेराले गएर अनि मैले चाहिँ नि अब यो खिचेर म फेसबुकमा हालिदिन्छु भनेर मैले खिचेँ। उहाँ सेतो कमिज सुरुवाल लाउनु भएको थियो।
हजुर
अनि मैले नाम पनि थाहा थिएन मलाई त। अनि मैले एकजना मान्छेले सोधेँ उहाँको नाम के हो भनेर। अनि त्यो साथीले भन्नुभयो खुर्सिद आलम भन्ने भन्नुभयो। अनि उहाँ के गर्नुहुन्छ भनेर मैले सोधेँ, फेरि उहाँ टिचर हो भनेर भन्नुभयो होइन।
हजुर
भनेपछि त्यो उहाँलाई गोली हानेर दुईवटा उता एउटा असै र हुनुहुँदो रहेछ, एउटा सिपाही हुनुहुन्छ, उहाँहरूलाई पनि गोली हानेको, उहाँलाई चाहिँ घोपामा लानुभयो, पछि उहाँ चाहिँ बाँच्नुभयो होइन घोपामा।
हजुर
अनि त्यो उहाँ चाहिँ ठाउँको ठाउँ नै अन the spot उहाँको मृत्यु भयो। अनि मलाई चाहिँ मैले त्यो फेसबुकमा पनि हालिदिएँ त्यो खिचेर होइन, फेसबुकमा हाल्दै त्यो सबै सामग्री सञ्चालन त्यसैबाट गयो। त्यसपछि मलाई चाहिँ नि अब हाम्रो गणतन्त्र एफएम के थियो समथिङ धरानमा, रमेश प्रसाई जो हुनुहुन्छ उहाँले मलाई इन्टरभ्यू पनि लिनुभयो त्यो विषय, म किन प्रत्यक्षदर्शी भएकोले।
हजुर हजुर हजुर
अनि मैले तुरुन्तै सिडिओलाई पनि फोन गर्थेँ, एसपीलाई त्यहाँको उसलाई पनि सुरक्षालाई पनि मैले फोन गर्थेँ, यहाँ यो घटना घट्यो आउनुहोस् भनेर। अनि मलाई त्यसपछि अब त्यो चाहिँ अनि त्यसपछि मलाई गृह मन्त्रालयमा पनि बोलाइयो। रामबहादुर थापा बादल गृहमन्त्री हुनुहुन्थ्यो, इन्द्रजित राई चाहिँ त्यसको सुरक्षा निकाय प्रमुख हुनुहुन्थ्यो।
हजुर
अनि यो घटनाको बारे के हो भन्नुभयो, मैले घटनाको बारे यो यही अहिले जे भने त्यो भन्ने र तपाईँहरूले पत्ता लगाउनुहुन्न, किनभने यसको कारण के हो भन्नुहुन्थ्यो उहाँले। यसको कारण चाहिँ दुईवटा काम भयो, सायद उहाँसँग केही थियो त्यो एउटा उहाँलाई मार्यो, अर्को मलाई तर्साएको हो, किनभने मलाई त 10 गजा नत बनाउँदाखेरि पनि त्यस्ता घटना धेरैपल्ट मलाई तर्साइसकेको थियो, धेरैपल्ट ममाथि आक्रमण हुने प्रयत्नहरू भएको थियो मलाई मार्नको निम्ति।
हजुर।
त्यसपछि मैले चाहिँ यो मलाई पनि तर्साएको हो, तैँले काँडेतार बनाइस् भने तेरो पनि हालत यस्तै बनाउँछु भनेर मलाई एउटा तर्साएको, एउटा चाहिँ नि अब उनीहरूको पनि आन्तरिक केही थियो होला, यो एउटै गोलीले चाहिँ दुईवटा काम गरेका छन्। तर तपाईँहरू पत्ता लगाउनुहुन्न भनेर मैले गृहमन्त्रीलाई नै भनिदिएको थिएँ, सुरक्षा निकायको प्रमुखलाई भनिदिएको थिएँ।
कतै तपाईँको
अहिलेसम्म त्यो केस पत्ता लागेको छैन अहिले पनि होइन।
हजुर, कतै तपाईँलाई मनको बाघले खाएको त होइन?
ल मान्छे अगाडि ढलाएको छ, कसरी मनको बाघले खाने, त्योभन्दा अगाडि होइन फेरि यस्तो छ नि त, त्यो कुरा तपाईँले भनेको कुरा त्यही हो, त्यो मात्रै घटना भइदिएको भएदेखि चाहिँ त्यो हुन्थ्यो।
एउटा हजुर हजुर
तर त्यसपछिका घटना र त्यसपछि अगाडिका घटना 10 गजा बनाउँदाखेरिका घटनाहरू मसँग त अनन्त छ नि त।
हजुर।
5 करोडसम्मको अफर दिएका छन्, 2-3 पल्ट मार्नको निम्ति मलाई प्रयत्न गरिएको छ होइन, धम्की आएका थिए, 5 करोडको अफर आएको थियो होइन।
धम्की आएको थियो भन्ने कुरो मैले पनि सुनेको थिएँ। हजुर हजुर
ती कुराहरूले गर्दाखेरि त्यो जोडिन्छ नि त, मैले मानिनँ, किनभने त्यतिखेर त मर्छस्, त चाहिँ नि मदन भण्डारी जस्तो तेरो हत्या हुनसक्छ, राजदरबार जस्तो तेरो चाहिँ खतम हुनसक्छ होइन, त चाहिँ राजदरबार त आज बच्न सकेन, त्यत्रो सेनाको घेराभित्र बसेको संस्था त बाँच्न सकेन भने त एउटा व्यक्ति हो, तेरो पछाडि को छन्, त जहाँतिर पनि मर्न सक्छ भनेर मलाई भनेको थियो।
हजुर
मैले के भनेको थिएँ भने यो चलचित्रको माध्यमबाट मैले जानेको थिएँ र यो चिजहरू पब्लिकमा पुर्याउनु पर्छ भनेर मैले प्रयत्न गरिरहेको छु होइन। आज म तपाईँहरूले दिएको पैसामा बिक्री भएँ भने होइन 3 करोड नेपालीको शिर झुक्छ। तपाईँले मलाई मार्नु हुने रहेछ भनेर धम्की दिएपछि त मर्छस् भने त मलाई मार्नु हुने रहेछ भनेर बुझ्नु पऱ्यो मैले। अनि तपाईँहरूले मलाई मार्नु हुने रहेछ, म जन्मेकै मर्नको निम्ति हो, म चाँडो ढिलो मर्ने नै हो, आखिर मलाई मारिदिनुहोस्, तर म 3 करोड नेपालीको स्वाभिमान झुक्न दिन्न, शिर झुक्न दिन्न।
हजुर
मैले यसरी भनेँ। भनिसकेपछि त्यसपछि उहाँहरू बोल्न सक्नु भएन, तपाईँको खुसी हो, तपाईँको विचार गर्नुहोस् भनेर उहाँहरू चाहिँ धम्कीकै भाषामा मलाई जानुभएको थियो। त्यस्ता घटनाक्रमहरू म भोग्दै भोग्दै आज लडेको लडाइँ छु म, यो मेरो कुरा चाहिँ कसले बुझ्दैन। त्यस कारणले मैले भन्दैछु त, म देशभक्तहरू, राष्ट्रलाई माया गर्ने मान्छेहरू कहाँ कहाँ हुनुहुन्छ त भन्दै खोज्दै आएको म।
हजुर। दर्शकवृन्द, आज हामी मिस्टर प्रधान टक्सको प्लेटफर्ममा हामी सिने क्षेत्रका हस्तीहरूसँग कुराकानी गरिरहेछौँ। हामीसँग अब कुनै स्पोन्सर त छैन, त्यही भएकोले गर्दा स्पोन्सरको लागि ब्रेक भन्न त पाइएन, तर के चाहिँ गर्न पाइयो भने यसलाई कथालाई फेरि अर्कोतिर थोरै मोडौँ। म बुद्धिलाल सरसँग आएँ। बुद्धिलाल सर, नेपाली सिनेमा इन्डस्ट्रीमा यति ठुलो काम गर्नुभयो, प्रोडक्सन म्यानेजमेन्टको काम गर्नुभयो, धेरैवटा मुभीहरूमा काम गर्नुभएको छ जो मलाई थाहा छ। हाम्रा दर्शकहरूलाई पनि अलिकति केही भनिदिनुहोस् न। अनि मैले अर्को प्रश्न सँगसँगै राखेँ, त्यसको आन्सर पनि सँगै दिनु होला। नेपालमा त्यत्रो धेरै काम गरिरहँदा अस्ट्रेलिया किन?
हो, यो मलाई अलिक गाह्रो प्रश्न छ यो चाहिँ तपाईँको।
मैले गाह्रै पार्न खोजेँ।
अनि खास यस्तो भयो, सिनेमामा पनि सङ्घर्ष निकै समय रह्यो मेरो लागि।
हजुर
अनि मैले चटक्कै छोडे होइन सिनेमालाई। म अहिले पनि सिनेमाकै काम गरिरहेको छु, वितरण नै गरिरहेको छु।
हजुर हजुर
म डाइरेक्टली इन्डाइरेक्टली म सिनेमामा छु। त्यति बेला चाहिँ मेरो हार्डकोर म सबै मेरो रोजीरोटी नै सिनेमाबाटै चल्थेँ। मैले 18-20 वर्ष मैले सिनेमा क्षेत्रबाटै चलाएको हो।
हजुर।
त्यही भएर मेरो सङ्ख्यामा 50-60 वटा सिनेमाहरू पुग्यो होला। अनि
त्यो बिचमा के के मुभी पो गर्नुभयो? एकदमै धेरै चर्चित मुभीहरू पनि छन्, मैले धेरै हेरेको छु त्यो तीमध्येमा।
साइड 2 भन्ने सिनेमाको म एक्जिक्युटिभ प्रड्युसर थिएँ।
हजुर,
अनि के अरे प्रेम गीत 2 भयो, अनि चप्पली हाइट भन्ने सबै उ नै भयो होइन, त्यसको सबै सिरिज नै भयो, इकु भन्नेको सबै सिरिज नै भयो, ब्याच नम्बर 16 भयो होइन।
पहिलो र दोस्रो। हजुर हजुर हजुर
ब्याच नम्बर 16ले मलाई जहाँसम्म लाग्छ त्यो समयमा राम्रो एउटा मेकिङको लहर ल्याइदियो भनौँ न।
हजुर
जस्तै ब्याच नम्बर 16, सानो संसार, कागबेनी भन्ने सिनेमाहरूले डिजिटल भित्र्यायो नेपालमा भनौँ न।
हजुर
त्यति बेला अब इक्विपमेन्टहरू पनि अब सबै भित्रियो नेपालमा होइन। त्यो टाइमदेखि मैले त्यो टाइम चाहिँ भनौँ न मेरो आफ्नो गोल्डन टाइम, सिनेमासँग मजाले जोडिने, सिनेमालाई राम्रोसँग बुझ्ने होइन, एउटा प्रोडक्सन म्यानेजर स्क्रिप्ट लेभलदेखि बसेर सिनेमा कम्प्लिट गर्थ्यो भने चाहिँ त्यति बेला मेरो लागि राम्रो अवसर थियो।
हजुर
तर अहिले यो अस्ट्रेलिया किन भन्दै गर्दाखेरि त्यो मेरो आफ्नो व्यक्तिगत ग्रोथ पनि हो र मेरो इन्टेन्सन म यहाँ आएरै बस्ने एकदमै हुन्छ नि पैसा कमाउने लोभी लालची हुने चाहिँ होइन कि, तर अब सिनेमाको अडियन्स यहाँ बसेर पनि त बढाउन सकिन्छ नि। मैले अब डिस्ट्रिब्युसन सुरु गरेँ भने भोलि गएर मेरो चाहना चाहिँ नेपालमा जति पनि सिनेमाहरू निर्माण हुन्छ, जति पनि प्रदर्शन हुन्छ, त्यो सिनेमाहरू चाहिँ कम्तीमा पनि नेपालमा जसरी प्रदर्शन हुन्छ अस्ट्रेलियामा पनि त्यसरी नै प्रदर्शन गर्ने चाहिँ मेरो एउटा एजेन्डा छ।
हजुर हजुर।
यहाँ पनि भनेको त्यो नेपाली सिनेमाको लागि धेरै राम्रो कुरा हो। म त्यो कोसिसमा छु, त्यो हिसाबले म यहाँ बसिरहेको छु कि नेपाली सिनेमाको अडियन्स पनि बढ्छ होइन बिस्तारै बिस्तारै। हुन त अहिले अस्ट्रेलिया नेपाली सिनेमाको ठुलै मार्केट हो, योभन्दा अझै बृहत बनाउने चाहना छ, त्यो कारणले पनि म अस्ट्रेलियामा छु।
भनेपछि हामीले राम्रो राम्रो नयाँ नयाँ मुभीहरू हेर्न पाउँछौँ भन्ने कुरो हामी विश्वस्त भयो हुन्छ।
प्रपर प्लान त गरेको छैन, तैपनि हामी एउटा हुन्छ नि प्लानिङ चाहिँ गर्दै नै छौँ, केही न केही चाहिँ गर्दैछौँ हामी हुन्छ नि।
उहाँको सोच एकदमै राम्रो छ होइन, उहाँले पनि गरिरहनु भएको छ, त्यसमा अब हाम्रो पनि साथ सहयोग रहन्छ।
अनि एक्जिबिसन डिस्ट्रिब्युसन दुइटै नै हामी अगाडि बढाउने भन्ने प्लानमा छौँ।
हजुर
हामी ग्रुपहरू सेटअप गर्दै नै छौँ सबै होइन। अनि हामीलाई अब मनपर्ने राम्रो आइडिया लिएर आयो, राम्रो स्क्रिप्ट लिएर आयो भने हामी प्रोडक्सन पनि गर्ने होइन।
हजुर।
धेरै एजेन्डाहरू छ। स्पेसली चाहिँ डिस्ट्रिब्युसन नै हो, किनकि नेपाली सिनेमाको मार्केट अलिकति लार्ज बनाउने हो हाम्रो।
मलाई जहाँसम्म थाहा भएसम्म hand to hand PTY limited labour hire company भन्नुभएको छ। हामीले एक दुईवटा चाहिँ त्यसपछि कुरा पनि गरेका छौँ, एक दुईजना भाइहरूलाई काम लगाउने काम पनि गरेका छौँ। तर मलाई सोध्न मन लागेको चाहिँ किनकि अब मुभीतिर पनि हुनुहुन्छ, hand to hand PTY limited exactly चाहिँ के हो?
ह्यान्ड टु ह्यान्ड भनेको चाहिँ अब एकअर्कामा हात मिलाएर हातैमालो गरेर अगाडि बढ्ने भन्नु खोजे मेरो कम्पनीले चाहिँ।
हातेमालो गर्ने कुरो। हजुर
त्यही भएर मेरोमा नेपालीहरू 160-70जना इन्भल्भ हुनुहुन्छ।
हजुर
यो 2 वर्षमा, 2.5 वर्षभित्र हामीले 170-80जनालाई रोजगार दिएछौँ।
हजुर।
अनि अहिले पनि लगभग 50जना जति काम नै गरि नै राख्नु भएको छ। स्पेसली हामी नेपालीहरूलाई, काम नभएकोहरूलाई, दुःख पाएकोहरूलाई चाहिँ यो कम्पनीले चाहिँ उहाँहरूलाई रोजगार दिलाउँछ भनौँ न।
भनेपछि मेलबर्नमा बस्ने भाइ बहिनीहरू, साथीभाइहरू जो पनि यदि कामको खोजी हुनुहुन्छ भने मैले चाहिँ हाम्रो बुद्धि सरसँग सम्पर्क गर्नुहोस् भनेर भन्न सक्छु?
हो, हुन चाहिँ हो, तर स्पेसली अहिले हामीले यो के अरे केटी दिदीबहिनीहरूको लागि चाहिँ, महिला दिदीबहिनीहरूको लागि चाहिँ हामीले त्यति काम लिन सकेका छैनौँ।
हजुर,
तर स्पेसली हाम्रो केटाहरू जो मान्छे मेहनत गर्न चाहन्छ होइन, भित्रदेखि काम गर्न चाहन्छ, उहाँहरूको लागि चाहिँ हामी हो, उहाँले फोनै गरेका दिन म काम लगाउन नसक्ला, तर हामी फ्यु विक अब फ्यु डेज ऊ लिएर चाहिँ हामी उहाँहरूलाई काममा चाहिँ राख्न चाहिँ सक्छौँ।
केही न केही म्यानेज गर्न सकिन्छ।
केही म्यानेज गर्न सकिन्छ, कसरी हुन्छ मिलाउँछौँ हामी जो।
बुद्धि सर, यहाँहरूको यो जुन किसिमको हार्डवर्क छ यो एकदमै सराहनीय छ। मुभी सेक्टरको मान्छेले अर्को इम्प्लोइमेन्ट प्लेटफर्म बनाउनु भएको छ, एकदमै खुसी लाग्यो सुनेर। म पहिलेदेखि नै यो एकदमै सोचिरहन्थेँ यहाँहरूको बारेमा होइन, कति धेरै सङ्घर्ष गरे होला, कति धेरै चाहिँ डिफ्रेन्ट इन्डस्ट्रीबाट आएर डिफ्रेन्ट सेक्टरमा छिरेर त्यो पनि आफ्नै नेपाली समुदायलाई नै टेवा पुर्याउनलाई त्यो सोच आउनु भनेको ठुलो कुरो हो नि त।
हजुर, मलाई खास अलिकति सहज चाहिँ के कारणले भयो भने म उता पनि म्यानेजमेन्ट नै हेर्थेँ।
हजुर
मैले ह्यान्डल गर्ने टिम कम्तीमा 50-60 जनाको टिम हुन्थ्यो नेपालमा पनि।
हजुर
एभ्री डे म उनीहरूसँग टचमा बस्ने, लोकेसन, प्रप्स होइन, कस्ट्युम, एभ्रिथिङ के सब कुराहरू म म्यानेज गर्थेँ।
हजुर
ड्राइभर, स्पट बोय, एक्टर सबैलाई म म्यानेज गर्थेँ कि त्यहाँ पनि म हुन्छ नि उनीहरूसँग टचमा। त्यो कारणले चाहिँ काइन्ड अफ यो पनि म अलिकति हुन्छ नि त्योसँग रिलेटेड छ, त्यो म्यानेजमेन्टसँग यो पनि रिलेटेड छ, बुझ्नुभयो होइन?
हजुर
त्यो कारणले मलाई अलिकति सहजै भयो। तर स्टार्टिङको फेज चाहिँ मेरो लागि एकदमै मेरो त्यो मैले त्यो टाइममा सोचिसकेको थिएँ कि म गलत कदम त चाल्दै छुइनँ। त्यो 1-2 वर्ष दुःख पाउँदा चाहिँ मेरो यो करियरकै सबसे वर्स्ट च्याप्टर हो भन्ने मैले सोचिरहेको थिएँ कि त्यति बेला।
हजुर हजुर
तर बिस्तारै बिस्तारै मैले अब मेहनत गर्दै गएँ, सबैसँग लिङ्क गर्दै गएँ, काम पनि सिकेँ होइन। रोस्टर म्यानेजर भएर मात्र मैले 1.5-2 वर्ष काम गरेँ होइन।
हजुर।
त्योबाट चाहिँ ह्यान्ड टु ह्यान्ड बन्यो कि।
तपाईँहरू कतिजनाको टिम छ यो hand to hand?
Hand to ह्यान्डमा हामी दुईजना छौँ, एकजना सरोजजी हुनुहुन्छ, हजुर, अनि म छु।
तपाईँ हाम्रो सरोजपुरी भाइ? ए हजुर हजुर। ए त्यसो भएदेखि यो नवल दाईको मुभी कसरी, यो संयोग हो कि कसरी कुरो मिल्यो? दाइले भन्नुभयो, दाइले सम्पर्क गर्नुभयो भनेर।
यो यस्तो हो। पहिला अब सुनेको प्रदर्शन पनि गर्नुभयो, प्रदर्शन नि राम्रोसँग प्रपर हुन पाएन नेपालमा, के के दबाब सबाब उहाँको त्यो उहरू आइरहेको थियो।
हजुर
अनि अब यस्तो सिनेमालाई यस्तो हुन्छ, उदाहरण इक्जाम्पल त्यति बेला आगो होइन, आगो भन्ने सिनेमालाई कति समय चाहिँ प्रदर्शन हुन पाएन होइन।
हजुर
अनि सेन्सरमा सिनहरू काट्ने सबै कुरा मिलाएर लिएर आए पछाडि मात्र प्रदर्शन हुने। जस्तै अब काँडेतारकोमा पनि त्यही भयो जस्तो लाग्छ, किनकि हिस्टोरिकल सिनेमामा अलिकति सेन्सरले कैँची हान्छ हान्छ होइन, हाम्रोमा छ फेरि सेन्सर, हाम्रो नेपालमा चाहिँ सेन्सर बोर्ड छ।
हजुर हजुर
अनि त्यो कारणले उनीहरूको पनि सम्मान गर्नै पर्यो। त्यो के लफडाहरू भयो होला भन्ठानेको थिएँ मैले, तर होइन रहेछ, डिफ्रेन्ट स्टोरी रहेछ।
हजुर
उहाँलाई चाहिँ सिनेमा भवनहरूलाई नै दबाब दिएर सिनेमा प्रदर्शन गर्न नदिएको रहेछ। तर हामीले चाहिँ यो सिनेमालाई के अरे प्रदर्शन गर्नलाई चाहिँ हामीले त्यही भने नि, मैले कमर्सियल फ्याक्टर हेरेकै छैन एक रत्ती पनि। यो सिनेमा चाहिँ जति सक्दो धेरै मान्छेहरूले हेर्नपर्छ भन्ने चाहिँ मेरो चाहना हो। त्यो कारणले चाहिँ यो सिनेमा प्रदर्शन गरेको ह्यान्ड टु ह्यान्डले।
हजुर। अब म नवल दाईतिर फर्किन चाहेँ। यो काँडेतार मुभीमै कुरा गरौँ। हाम्रो मेलबर्नको त 17 मार्च हो नि होइन प्रिमियर?
हो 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 हो, चाइना टाउनमा हो, 6:30मा हो खास चाहिँ टाइम चाहिँ, तर 7 बजेसम्म आइपुग्दा हुन्छ सबैजना।
चाइना टाउनमा 6, 6:30 बजे, 6:30। हजुर हजुर, 7 बजीसम्म चाहिँ हाम्रो जस अलिकति 7 बजीसम्म सुरु हुन्छ, किनभने परिवारसँग आउने भएकाले गर्दा मैले जान्न चाहेँ, बच्चा बच्ची लिएर आउन चाहनुभयो भने
हजुर हजुर, हो हो, ए हो। सिनेमाको लेन्थ नि भनिदिउँ, 2 घन्टा छ ठ्याक्क, 2 घन्टा हजुर।
2 घन्टा छ। हजुर, भनेपछि दर्शक महानुभावहरू, यो मुभी 2 घन्टाको छ है, प्लानिङ त्यसै अनुसार गर्नुहोला। अब मैले यो भन्दा भन्दै बिचमा टिकटको बारेमा नि भन्न चाहेँ। इन्द्रेणी ग्लेनरोयले लास्ट स्याटरडे र सन्डेको दिन $150 भन्दा बढीको सपिङ गर्दाखेरि दुईवटा टिकट फ्रीमा चाहिँ हामीले स्पोन्सर गरेका थियौँ। त्यो चाहिँ एकजनालाई दुईवटा टिकट गरेर जम्मा चारजना लकी विनरलाई हामीले त्यो टिकट चाहिँ प्रदान गरेका थियौँ। मसँग त्यो चारवटा चार जम्मा आठवटा टिकट सकिसक्दा पनि मलाई अलिक कस्तो फिल भइरहेछ भने अरू एक दुईजनाले हामीले त पाएनौँ भन्ने खालको दुःख मनाउ गरिरहनु भएको बुझेर मैले चाहिँ यो काँडेतार मुभी सुरु हुन हलमा जुन दिन हामी हेर्न जान्छौँ 17 तारिक, त्योभन्दा अगाडि यदि तपाईँहरूले अझै पनि $150को सपिङ गर्नुभयो भने अहिले पनि एकजना व्यक्तिबाट दुईवटा टिकटले मैले अरू चारवटा टिकट चाहिँ अरू चारजनालाई चाहिँ यो कन्टिन्यू गर्नको लागि यो अफर रन गरिरहेको छु। मुभी नछुटाउनु होला, सपिङ पनि गर्न आउनु होला इन्द्रेणी ग्ल्यानरीमा।
अनि टिकट कता कता छ म एकचोटि भन्न मिल्यो?
ए अँ, मैले बुद्धि सर यो कुरो गर्न लागेको थिएँ, टिकट कहाँ कहाँ अभाइलेबल छ?
ए हजुर, ओ इन्द्रेणीमा मेन टिकट त्यहाँ पनि तपाईँहरूले चाहेकोमा पनि लिन सक्नुभयो, ग्लेनरोय सपिङ सेन्टरबाट।
हजुर
अनि त्यस पछाडि कोबक पसल भन्ने छ, गल्ली किचन होइन, यिनीहरू सबैमा चाहिँ नि हामीले टिकट त्यहाँ चाहिँ तपाईँहरूले यदि काँडेतार हेर्न चाहनुहुने महानुभावहरूले चाहिँ त्यहाँबाट टिकट लिन सक्नुहुन्छ।
हजुर।
अनि ठमेल चोक पनि स्पेसली त्यहाँ पनि टिकट चाहिँ छ।
ए हजुर,
जस टिकट चाहिँ ग्लेनरोयमा चाहिँ मजाले पाउँछ।
यहाँहरूले बुझ्नुभयो, टिकट सर्वत्र उपलब्ध छ। तपाईँहरूले देशलाई माया गर्नुहुन्छ भने, यदि नेपाली चलचित्रलाई माया गर्नुहुन्छ भने, विशेष गरेर देशभक्तिपूर्ण चलचित्रलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ, देशलाई केही सहयोग गर्न चाहनुहुन्छ भने I think यो मुभी चाहिँ तपाईँहरूले आएर हेर्नै पर्ने हुन्छ। डेट एकचोटि फेरि दाजु के कति? 17
यो चाहिँ मार्च
मार्च।
मार्च 17 तारिक चाइना टाउनमा।
17 चाइना टाउनको सिनेमा हलमा बेलुकी 7 बजीसम्म आइपुग्नु पर्यो, अनुरोध त्यही नै गरेँ।
हजुर हजुर। यसमा मलाई यो मुभी इमिडिएटली अहिले भर्खरै रिलिज भएको मुभी होइन, यसको यो रिलिज डेट अगाडि नै थियो भन्ने लाग्छ। यसको बारेमा म के भनिदिनुहोस् न।
अघि हाम्रो बुद्धिलाल मित्रले पनि कुरा त उठाउनु भयो अलिकति।
हजुर
यो चलचित्र वास्तवमा चाहिँ नि देशभक्तिपूर्ण चलचित्र भएको कारणले गर्दाखेरि यसलाई सिङ्गल सोलो यसको रिलिज गर्ने भन्ने कुरा सहमति जस्तो गरेका थियौँ।
हजुर
अब किनभने ती छिमेकी राष्ट्रमा पनि धेरै कुरा त्यहाँको सिक्ने भएकोले त्यहाँ देशभक्तिपूर्ण चलचित्र प्रदर्शन हुँदाखेरि त्यहाँको प्राइम मिनिस्टरले नै आह्वान गर्छ कि यो फिल्म हेर्नु भनेर जनताहरूलाई आह्वान गरेर त्यो छुट्टी नै दिन्छ क्या कि नेपालका लागि पनि यो त्यस्तै फिल्म बनेको थियो, देशभक्तिपूर्ण चलचित्र यो एक युगमा एकपल्ट बन्छ भने जस्तै मुभी हो काँडेतार वास्तवमा।
हजुर
तर दुःखका साथ भन्नुपर्छ मलाई हुन त के अरे फेरि चलचित्र विकास बोर्डले उत्कृष्ट कथा भनेर 10 लाख पैसा मलाई दिएर यसको सम्मान पनि गरेको हो। त्यो पार्टलाई मैले thanks भनेको छु र अहिले पनि म भन्छु कि नेपालको इतिहासमा यो पहिलो रेकर्ड थियो।
हजुर
स्टोरी ब्याङ्कबाट 10 लाख पैसा चाहिँ नि दिएको थियो, यसमा सहकार्य गरेको थियो। तर सँगै के हो भने राज्यको एउटा अङ्गले उत्कृष्ट कथा हो भनेर दियो, तर फेरि अरू ठाउँ हुन्छ जहाँ चाहिँ अब सेन्सर रोकिदिने, अब अप्ठ्यारो पारिदिने कामहरू पनि भए। तथापि यो फिल्म चाहिँ हामीले गत यही फागुनको 8 तारिक हिजो सायद अस्तितिर पर्थ्यो होला, यो गत वर्षको चाहिँ रिलिज डेट हामीले तोकेका थियौँ।
हजुर
अनि तोकिसकेपछि हामीले चाहिँ अब विभिन्न खालको अडचनहरू, बाधाहरू, व्यवधानहरू मैले फेरि त्यो पहिलादेखिको निरन्तरता मैले पाउन थालेँ। त्यो चाहिँ अलिकति अब पहिला चाहिँ 10 गजा बनाउँदा चाहिँ उहाँहरूलाई त्यति थाहा भएनछ, जो एजेन्टहरू हुन्छ नेपालमा त्यो एजेन्टहरूले त्यति थाहा नपाएको कारणले त्यो फिल्म आयो, अत्यन्तै हिट भयो होइन, राम्रो भयो।
हजुर
10 गजाको इस्यु जो सबैलाई स्थापित भयो। त्यसपछि उहाँहरूले प्लान एकदमै अब घेराबन्दी गर्न थाल्नुभएछ भित्रभित्रै। अब त्यहाँ चाहिँ भीमदत्त बनाएपछि त्यसलाई पनि सुताउनु भयो मलाई, त्यो फिल्मलाई पनि मलाई सखा पार्ने हिसाबमा लानुभयो। र अहिले काँडेतारमा आइपुग्दाखेरि त त्यो विकसित रूप भएर चाहिँ नि धेरै ठुलो चाहिँ प्लानहरू उहाँहरूले सूक्ष्म प्लान एकदम माथि हाई लेभलदेखि लिएर तलको चाहिँ नि सूक्ष्म प्लानसम्म उहाँहरूले गर्न भ्याउनु भएछ। र फागुनको चाहिँ नि एक वर्ष अगाडि मैले चाहिँ नि ट्रेलर फालेँ, अनि एक वर्षपछि सेन्सर गरिसकेर मैले डेट तोकेँ। हेर्नुहोस्, सेन्सर गरिसकेपछि डेट तोक्दा पनि त्यतिखेर कोही पनि थिएन यो फिल्म चाहिँ अरू फिल्महरूलाई, किनभने सोलो फिल्म लाउने देशभक्ति फिल्म काँडेतार भन्ने सहमति थियो नि त, एउटा भद्र सहमति थियो, त्यसलाई तोड्दै अरू फिल्महरू आउनुभयो होइन। त्यसमा नि केही छैन, मैले भने ठिकै छ, आउनुभयो ठिकै भयो, मलाई चाहिँ इक्वल सो दिनु होला होइन, किनभने सबैलाई बराबर दिनु होला, एटलिस्ट त्यतिको त हकदार बन्छु होला नि म भनेर मैले भनेको थिएँ। तर हाम्रो फिल्मलाई चाहिँ नि तपाईँको के गरिदियो भन्दाखेरि चाहिँ नि मात्रै एकदमै थोर सोहरू उहाँले दिनुभयो, त्यो पनि बिहान 7, 8, 9 बजेको।
हजुर
अब त्यो महाशिवरात्रिका दिन बिहान 7, 8, 9 बजे को जान्छ सिनेमा हलमा? एउटा झुक्किएर दुईवटा सो चाहिँ तपाईँको 11:30 बजेको दिनुभएको थियो चाहिँ, त्यो सोहरू हाउसफुल हुने बित्तिकै फेरि भोलिपल्टको सो त्यहाँ हाउसफुल हुने रेकर्ड आउने बित्तिकै बिहान 7 बजेको सोमा हालिदिइसक्नु भएको थियो। भनेपछि अब यो प्लान त मलाई गर्छन् भन्ने मलाई थाहा थियो, उहाँहरूले दिए जस्तो नि गर्ने, फेरि दिएन भने अर्को उग्र एउटा फेरि आन्दोलन उत्रेला, त्यहाँ फेरि विरोधहरूका आवाजहरू बढी उठ्लान् भनेर उहाँहरूले चाहिँ नि दिए जस्तो नि गर्ने, तर दिँदाखेरि सिधै किल गर्ने खालको उहाँहरूले एउटा टाइमिङ मिलाउनु भयो। र यो गर्दै गर्दा फिल्म रिलिज गर्दै गर्दाखेरि फेरि अर्को के भइरहेको थियो उता साइडमा भने तपाईँको चाहिँ सेन्सर गर्ने मान्छेहरू कहाँ गएर पनि एउटा खरदारदेखि सचिवसम्म मन्त्रालयमा, सञ्चार मन्त्रालयमा गएर काँडेतार फिल्म किन सेन्सर गरिस्, तैँले यो सेन्सर गर्ने हिम्मत किन गरिस् भनेर सेन्सरको मान्छेहरूदेखि लिएर त्यहाँका सचिवसम्म चाहिँ नि तपाईँको प्रेसर क्रिएट गर्नको निम्ति तपाईँका अदृश्य अब छिमेकी राष्ट्रका चाहिँ दूतावासहरू र त्यसका खुफियाहरू गरेर चाहिँ प्रेसर दिए। अब त्यहीँ चलचित्र विकास बोर्डमा पनि जुन अनुमति लिनुपर्छ नि त सेन्सर गर्नको निम्ति स्वीकृति लिनु पऱ्यो नि त, त्यहाँ पनि किन दिस यो फिल्म बनाउन, को दिने भनेर गएर सिधै गएर हस्तक्षेप गरे त्यहाँ, होइन? भनेपछि यो खालको दबदबा भयो। अनि त्यसको पेरिफेरीमा यो फिल्मलाई जुन चाहिँ रिलिज गर्नुपर्ने हो र एउटा देशभक्ति फिल्मले जुन खालको इज्जत प्रतिष्ठा जुन खालको चाहिँ यसको मान हुनुपर्ने हो त्यो भएन र एकदमै अप्ठ्यारो सिचुएसन बनाएर जो यसलाई चाहिँ सिद्ध्याउने प्रपञ्च रचेपछि मलाई यो देशभक्ति फिल्ममाथिको मजाक, भद्दा मजाक मलाई सही छैन, म फिल्म उतार्छु भनेर म आफैले फेरि सुकाएर लागेको फिल्म शनिबारै उतारिदिएँ मैले र फेरि पुनः रिलिज गर्छु।
हजुर
पहिला यो कुरा बुझाउँछु, पब्लिकका बिचमा लान्छु, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा लान्छु र देशभक्त मनहरू भएका, देशभक्तिपन भएका, देशभक्त देशलाई माया गर्नेहरू, राष्ट्रलाई माया गर्नेहरू, जहाँ बसे पनि देशलाई मिस गर्नेहरू त लाखौँ लाख नेपालीहरू हुनुहुन्छ नि त, त्यहाँ पुऱ्याउँछु, यो कन्टेन्ट देखाउँछौँ। उहाँले अघि भन्नुभयो नि हामीलाई हाम्रो पैसा भन्दा मैले पनि त आज 4 करोड लगानी गरेँ आज काँडेतारमा, होइन?
मैले दाईको कुरा काटेँ ल। यो चाहिँ कस्तो हो भने उहाँले शुक्रबार प्रदर्शन गरेको सिनेमा शनिबार नै उहाँले किन उतार्नुभयो? त्यहाँ कमर्सियल उहाँको पैसा लोभी लालची देखिएन क्या त्यसमा। नत्र हरेक प्रायः सिनेमाहरू फ्राइडे रिलिज हुन्छ, फ्राइडे र स्याटरडेको इनिसियल चाहिँ सबसे प्रड्युसरहरूको लागि एकदमै राम्रो अमाउन्ट हुन्छ क्या त्यो, बुझ्नु भएन?
हजुर
कतिपय सिनेमाहरूले शुक्रबार र शनिबारको इनिसियलले पैसा कभर गर्छ होइन, मतलब त्यसको इन्भेस्टमेन्ट कभर गर्छ।
हजुर
उहाँले चाहिँ फ्राइडे रिलिज भएको सिनेमा स्याटरडे निकालिदिनु भयो क्या। यदि पैसाको लोभी लालच चाहिँ जति आउँछ आउँछ, इनिसियल त अलिकति हुन्छ नि भन्ने हुन्थ्यो नि त त्यो।
हजुर। त्यसो भए यसो गरौँ न त, एक
किनभने मलाई के भने भद्दा मजाक भयो क्या राष्ट्रभक्ति फिल्ममाथि, किन 3 करोड नेपालीको यो त भावना थियो नि त, मनको उसको त अन्तर्स्करको चाहिँ एउटा अभिव्यक्ति चाहिँ चलचित्रको मार्फत अभिव्यक्त गरेको थियो नि त, एउटा मेन इस्युसहित इतिहासको गौरव गाथा हाम्रो, होइन?
दुईवटा सर्टकट क्वेसन म सोध्छु नि दाजु। हजुर
हाम्रो नेपालको यो तपाईँहरूले एउटा कुरा म हजुरले बोल्दा बोल्दै सरी माफी चाहेँ, इतिहासमा आज हाम्रो देश कसरी स्थापना भयो, देशमा हाम्रा वंशहरू कसरी अगाडि आए, 4 मिनट अगाडि हेर्दाखेरि तपाईँ हाम्रा युवाहरूले, विशेष गरेर जस्तो युथहरूले हेर्ने फिल्म हो कि युथहरूले इतिहासको 15-20वटा किताब बुकको ठेली पढेर आर्जन गर्ने ज्ञानभन्दा बढ्ता चाहिँ 4 मिनट हेर्दाखेरि त बुझ्नुहुन्छ, सिङ्गो देशको इतिहासको गौरवगाथा सबै बुझ्नुहुन्छ र उहाँहरू भनौँ न घन्टौँ घन्टा बहस गर्न सक्नुहुन्छ यो चलचित्र काँडेतार हेरेर।
हजुर
तपाईँको त्यो छ। अहिलेको देशको वर्तमान अवस्था के छ, यी खुफियाहरू माफियाहरू हाम्रो तलभन्दा माथिसम्मको हेड टाउकासम्म चाहिँ कसरी चाहिँ सञ्चालित भएका छन्, परिचालन भएका छन् र यिनीहरू कसरी खेताला गोठालाका रूपमा स्थापित भएका छन् भन्ने कुरा फिल्मले बोलेको छ। र अब यसको निष्कर्ष के हो त, निराकरण कसरी गर्न सकिन्छ त, यसका उपाय के हो त, समाधान पनि हामीले फिल्ममा दिएको छौँ। त्यस्तो गम्भीर र एकदम संवेदनशील विषयमा बनेको छ क्या काँडेतार। त्यस कारणले सारा देश बेच्न तयार भएकाहरू खुफियाहरूलाई, माफियाहरूलाई, दलालहरूलाई फिल्म असह्य भयो र सम्पूर्ण शक्ति ममाथि खनियो र मैले थाम्न सकिनँ। नसकेपछि हारगुहार माग्न अब तपाईँहरू जस्ता संसारमा छरिएका मान्छेहरू जो नेपालीहरू हुनुहुन्छ त्यहाँ माझमा पुगेर यो प्रेसर क्रिएट गरेर फेरि पुनः रिलिज गर्न म चाहन्छु र त्यो नै गर्दै म हिँडिरहेको छु।
दाजु, म दुई चारवटा सर्ट क्वेसन सोधेँ ल, एकदम सर्ट सर्ट आन्सर दिनु होला है। मुभीमा गरेको लगानी उठाउनु
कहाँ उठ्नु, फिल्म चलेको भए उठ्नु, मेरो ब्याज उठेको छैन, 4 करोड पैसा मैले लगानी गरेको छु, मेरो ब्याज तिर्नलाई पनि अहिले मैले पनि फेरि अब तपाईँको चाहिँ अरू लगानी गरौँ, ब्याज तिर्नलाई पनि लगानी गरिरहनु परेको छ।
भयो? त्यसो भए हजुर, त्यसो भए हामीले विदेश बस्ने नेपालीहरूले चाहिँ यो मुभी तपाईँलाई नेपालमा जब उनीहरूले चाहिँ रोके प्रदर्शन गर्नबाट, त्यही बेलामा के अरे विदेशमा ल्याएर चाहिँ वर्ल्ड प्रिमियर किन गर्नु भएन? किन यो ढिला आज यत्रो टाइम पछाडि किन?
होइन नि, त्यो जो सीमित मान्छेहरू हुँदो रहेछ, सीमित मान्छेहरू केही मान्छेहरू हुनुहुन्छ, उहाँसँग मैले कुरा गरेँ, सायद उहाँहरूलाई पनि त्यो जसरी अरूले धम्काए त्यो धम्की उहाँहरूमा पनि पुगिसकेको थियो र उहाँहरूले चाहँदा चाहँदै पनि, किनभने म त नेपालको अहिले पनि प्रेसिडेन्ट हो नि त एउटा निर्माता सङ्घको, सायद मेरो कुरा उहाँहरूले काट्न सक्नुहुन्न, एक दुई सौ मात्रै भयो भने लगाइदिउँ नि त भनेर सायद ती जसले रेगुलर रूपमा चाहिँ एउटा प्रदर्शन गर्ने त्यो डिस्ट्रिब्युटर हुनुहुन्थ्यो नि, उहाँले गरिदिनु सक्नुहुन्थ्यो होला क्या।
हजुर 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 हजुर।
तर उहाँहरूलाई पनि त्यो क्षमता, त्यो डिसिसन गर्न सायद अप्ठ्यारो पऱ्यो होला जस्तो लाग्छ मलाई।
नेपाल चलचित्र विकास बोर्डसँग गएर कुरा राख्नु भएन?
चलचित्र विकासबाट पनि किन दिन्छ अनुमति भनेर थर्काइरहेको छ, कहाँबाट के गर्छ, उहाँ बोल्न भागाभाग भइरहेछ उहाँहरूको, कसरी के गर्नु
हजुर, मैले भुवन केसीसँगको यहाँको त्यो वार्तालाप भन्दा नि तपाईँको प्रेस रिलिज के थियो होला होइन?
होइन, त्यो त अर्कै विषयमा थियो।
हजुर
भुवन केसी उहाँ आफैलाई चाहिँ नि अब एमबिसीले फोन गरेर यो फिल्म किन यो स्वीकृति दिस् भनेर उहाँ स्पष्टीकरण सोधिरहेको छ त उहाँले अब के फिल्म चलाउनलाई मद्दत गर्यो, मैले गरिदिएको निवेदन दिएको थिएँ यो फिल्म एकलोटीको चलाउन पाऊँ, होइन, मलाई अन्याय पर्यो भनेर मैले दिएको थिएँ।
हजुर।
उहाँहरूले त्यसको जवाफै दिन सक्नु भएन, अब बोल्नै सक्नु भएन त के भन्नु थियो।
मसँग एकजना साथीले सोध्नुभएको प्रश्न मैले जुन यहाँ जोड्छु भने थिएँ, अलिक ब्लन्ट सुनिन्छ तर यसको आन्सर आफ्नो तरिकाले दिनु होला।
हस् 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 हजुर हस्।
नेपालमा नेपालको जुन भूभागलाई लिएर चाहिँ जुन मुभी बनाउनु भएको छ काँडेतार, अस्ट्रेलियामा बस्ने नेपालीबाट के चाहनुहुन्छ? अस्ट्रेलियामा बस्ने नेपालीका लागि यो मुभी के भनेर चाहिँ पस्किन चाहनुहुन्छ?
म यो फिल्म तपाईँहरूको चलचित्र हो। आज सायद तपाईँहरूको चाहना भावना बुझिदिएको भए तपाईँहरू आज अस्ट्रेलिया आएर बस्नु पर्दैन थियो। यहाँ अस्ट्रेलिया जस्ता अरू मुलुकका मान्छेहरू हाम्रो देशमा काम गर्नको निम्ति हामी जसरी यहाँ आइरहेका छौँ, पढ्नको निम्ति, जे गर्नको निम्ति आए पनि ती मान्छेहरू चाहिँ हाम्रो देशमा हुनुपर्थ्यो। अब जस्ट अपोजिट हामी चाहिँ यहाँ आइराख्नु परेको छ, यस्तै अन्त्य संसारमा गइरहनु परेको छ। यस कारणले यो यसको भावना, यसको मर्म र यसको व्यथा र तपाईँहरूले देशलाई जसरी मिस गरिरहनु भएको छ, फ्यामिलीलाई मिस गरिरहनु भएको छ, समग्र आफू हुर्केको जन्मिएको ठाउँलाई मिस गरिरहनु भएको छ, त्यस कारण त्यही इस्युहरू मैले उठाएर ल्याएको छु। यो तपाईँहरूको चलचित्र हो र यसको लागि साथ सहयोग र नेपालीहरूको एकता र यो देशप्रति जसरी चाहिँ छिमेकी राष्ट्रले राष्ट्रियता देशभक्ति भन्ने बित्तिकै कसरी एकजुट हुन्छ, राष्ट्रभक्ति फिल्म भन्ने बित्तिकै कसरी उनीहरू एकता प्रदर्शन गर्छन्, त्यस्तै खालको हामीमा पनि छ। र यो एकता चाहिँ प्रदर्शन होस् र यो चलचित्रलाई चाहिँ तपाईँहरू यहाँ हामीले त्यत्रो चाहिँ ठुलो एमाउन्ट पनि राखेका छैनौँ, यसमा हल भाडा यसो जस्ट यहाँको खर्च उठोस् भन्ने हिसाबले मात्रै हाम्रो आयोजकले पनि सोच्नु भएको छ। त्यसैले आएर मुभी हेरिदिनुहोस् र हामीले हाम्रो देश, हामी नेपालीहरू चाहिँ हिजोको गौरव गाथा हामीले जो गाएका छौँ, वीरताको गाथा गाउँदै आएका छौँ र जो हाम्रो बहादुरीको कथाहरू अथवा व्यथाहरू हामीले सुन्दै आएका छौँ, त्यो अहिले पनि हामीले भुलेका छैनौँ। आवश्यकता पर्दाखेरि फेरि आफ्नो मुलुक र आफ्नो माटो, आफ्नो जन्मदिने आमालाई बचाउनुको निम्ति हामी जो खालको पनि अवस्थामा पुग्न सक्छौँ। त्यसैले हामीलाई नहेपियोस्, न दबाइयोस्, न पेलियोस् भन्ने खालको एउटा भावना र त्यसको त्यो खालको एउटा एक खालको एकतामा बाँध्नको निम्ति पनि तपाईँ हामी जुट्नु जरुरी छ। त्यसो भएको कारणले गर्दा हामीले विभिन्न खालका इन्टरटेनमेन्टहरू मतलब मनोरञ्जनको लागि धेरै चिजहरू हेरिरहेका छौँ, धेरै चिज हेर्छौँ, तर एकपल्ट देशका लागि, राष्ट्रका लागि बनेको चलचित्र पनि हेरिदिउँ र यस्ता खालका चलचित्र बनाउन मान्छेहरूलाई प्रेरित गरौँ। चौतर्फीबाट पेल्ने मात्रै, थिच्ने मात्रै होइन, आम नेपाली दाजुभाइहरू जहाँ रहेका पनि यस्ता चिजलाई सपोर्ट गर्छन् र सपोर्ट गर्नुपर्छ भन्ने खालको एक खालको यो चिजहरू ठिक छ भन्ने कुरा यसलाई एउटा भनौँ न प्रुभ गर्नको निम्ति पनि उहाँहरू आइदिनुपर्छ र आइदिनु हुनेछ भन्ने अपेक्षा राखेको छौँ। र यो कुराहरू चाहिँ तपाईँको मिडिया मार्फत अब कतिलाई त थाहा पनि छैन, अब म आएको कुरा पनि होइन, सीमित मान्छेलाई मात्रै थाहा छ। त्यसैले तपाईँको यो मिडियाबाट पनि यो कुराहरू जाइदियो भनेदेखि अझ धेरै साथीहरू आउनुहुन्थ्यो, मित्रहरू आउनुहुन्थ्यो, देशलाई, देशको हित चाहने, आफू जहाँ बसे पनि नेपालको हर दिन हर रात त उहाँहरू सपनीमा नेपालकै सपनाहरू देखिरहनु भएको छ। त्यो म त महसुस गर्न सक्छु, एउटा राइटर भएको कारणले, एउटा निर्देशक, एउटा कलाकार भएको नाताले पनि त्यो महसुस गर्न सक्छु। त्यस कारणले त्यो चिज सही मानेमा अहिले आएको छ, काँडेतार आएको छ। त्यसैले मिस नगरिदिनु, यो काँडेतार चाहिँ हेरिदिनुहोस् एकपल्ट, एटलिस्ट हेरिदिनुहोस्। र अब भावी दिनमा मैले के गर्नुपर्छ मलाई सल्लाह दिनुहोस्, सुझाव दिनुहोस् र हामी मिलेर के गर्न सक्छौँ त्यो पनि भनिदिनुहोस्, म त्यो गर्न तयार छु होइन। र तपाईँ हामी सबै मिलेर एकपल्ट होस्टेमा हैँसे गरौँ न त, चलचित्रले आमूल परिवर्तन ल्याउन सक्छ होइन। त्यस्ता धेरै उदाहरणहरू छन्। अब भीमदत्त फिल्म मैले बनाएँ पहिला, योभन्दा अगाडि मैले एउटा सानो उदाहरण मात्रै भन्न खोजेको, त्यो उहाँ भीमदत्त पन्तको मृत्यु भएको तपाईँको चाहिँ 63 वर्षपछि म पूर्वको मान्छे सुदूरपश्चिममा गएर फिल्म बनाएँ र त्यो फिल्म बनाउनुको मेरो पछाडिको एउटै मात्रै उद्देश्य थियो कि भीमदत्त जस्तो महान व्यक्ति होइन, जसले चाहिँ नि तपाईँको इन्डियाको चाहिँ नि 4-5 हजार सेना र नेपालको 4-5 हजार सेना संयुक्त सोचले उहाँलाई मार्न खोज्दाखेरि भनौँ उहाँले चाहिँ किसानको पक्षमा जसको जसले जोत्छ उसैको चाहिँ नि ऊ हुनुपर्छ, पोत हुनुपर्छ होइन, छुवाछुत हुनु हुँदैन, यी यस्ता खालका विविध कुराहरूलाई एजेन्डा बोला चाहिँ उठाएर उहाँले जो अभियान चलाउनु भएको थियो, त्यस्तो मान्छेलाई दबाउनुको निम्ति नेपालको सेनाले नसकेर इन्डियन सेनाहरू मगाएर संयुक्त फोर्सले उहाँलाई चाहिँ नि नसक्दा एउटा मितलाई प्रयोग गरेर मारिएको व्यक्ति हुनुहुन्थ्यो भीमदत्त पन्त। उहाँको जीवनीमा मैले फिल्म बनाएँ, म आफै भीमदत्त भएर खेलेको पनि छु। र त्यो फिल्मबाट मैले एकैचोटि उहाँलाई भने, मैले यो नेपालको प्रधानमन्त्री तपाईँका चाहिँ शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, तपाईँका चाहिँ भीम रावलहरू, त्यतिखेर लीलामणि पौडेलहरू, अब यो उहाँहरू सबैलाई एउटै हलमा, कुमारी हलमा राखेर मैले माग गरेँ कि उहाँलाई राष्ट्रले सम्मान दिनु पर्यो, उहाँलाई शहीद घोषणा गर्नु पर्यो भनेपछि त्यसको 6-7 महिनापछि उहाँलाई शहीद घोषणा गर्नुभयो र मृत्यु उपरान्त पाउने सबैभन्दा ठुलो सम्मानले पनि सम्मानित भनेपछि फिल्मको तागत त रहेछ नि त, नभए त उहाँले 63-64 वर्षसम्म त गरिसक्नुहुन्थ्यो नि त, त्यही क्षेत्रबाट प्रधानमन्त्री कतिपल्ट भइसक्नुभयो भनेपछि त्यो तागत हुन्छ।
हजुर, मैले हजुर, अनि त्यसको 7 महिना पछाडि उहाँलाई शहीद घोषणा गरेको कुरा भन्नुभएको थियो यहाँले अर्को इन्टरभ्यूमा। हजुर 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 हजुर
त्यस कारणले चलचित्रको मार्फतबाट यो कुरा गराउन खोजेको हो, यो कुरा अब अवेरनेस गर्न, अब भनौँ न जागरुक गराउन खोजेको हो। तर अब त्यो जागरुक हुन्छ भनेर पब्लिकमा पुगेपछि यो कुराहरू नवल खड्काले फिल्म मार्फत उठाएको काँडेतार भन्ने फिल्मबाट उठाएको एजेन्डा ठिक छ, सही छ, यो फिल्मले उठाएको एजेन्डा सही छ भने सहमत हुने बित्तिकै उनीहरूलाई राज्यलाई प्रेसर हुने भयो अनि छिमेकीहरूलाई पनि टाउको दुखाइको विषय बन्ने भयो।
हजुर।
छिमेकीलाई भन्दा पनि मलाई थाहा छैन इन्डियाको गभर्मेन्टलाई समस्या छ भन्ने कुरा, तर दलालहरूलाई समस्या भयो क्या, रोजीरोटी जो दलाली गरेर खानेहरूलाई समस्या भयो र यसलाई चाहिँ नेगेटिभ न्यारेसन गरेर यसलाई चाहिँ उनीहरूले अतिरञ्जित गरेर यसलाई अप्ठ्यारो पार्ने काम गरे काँडेतारलाई होइन। त्यसो भएको कारणले गर्दाखेरि यो चलचित्र काँडेतार चाहिँ हामीले हेर्नुपर्छ र यो इस्युलाई अप्ठ्यारो पार्छ र भोलि सरकारले चाहिँ यो काँडेतार बार लाउनुपर्छ, सीमा नियमन गर्नुपर्छ भन्ने पर्छ, प्रेसर पर्छ भनेर त्यहाँ भएका राज्यभित्र बसेका मान्छेहरूले पनि मलाई असहयोग गरेका हुन्। यो कुरा बुझ्नको निम्ति पनि यसले कति भास्ट अथवा यो इन्टरटेनमेन्ट हो, फेरि फिल्म भनेको इन्टरटेनमेन्ट हो, त्यसमा पुरै तपाईँले हेर्नु भने साउथ स्टाइलको एक्सनहरू, गीतहरू, रोमान्टिक सबै छ, झन् त नभएको होइन, तर इस्यु के उठायो भन्ने मुद्दा चाहिँ यो मुद्दा भएको कारणले पनि तपाईँहरू सबैले हेरिदिनुपर्छ, आइदिनुहोस्, अनुरोध गरेँ मैले होइन। अब यो कुराहरू मैले बोलेको कुरा सही हो कि होइन भन्ने कुरा पनि तपाईँले चलचित्रले पनि अब कति कुरा काटियो होलान्, तर कति कुरा आएका छन् र अहिले पनि मलाई भन्छन् यो फिल्म सेन्सर भएरै आएको हो त भन्नुहुन्छ अहिले पनि। भनेपछि त्यति चिज अझै छ जो हामीले चाहेको खोजेको बुझ्नको लागि काफी छ भने जस्तो त्यो चिजहरू छ। त्यसको लागि पनि सहयोग साथ समर्थन गर्नको निम्ति भए पनि सिनेमा हलसम्म आइदिनुहुन्छ र आउनुपर्छ भन्ने मलाई लाग्छ।
नवल दाई, फेरि एक दुईवटा क्वेसनमा मैले हजुरतिर तिर्स्याएँ। यहाँलाई एक दुईवटा आरोप लाग्ने गरेको, विशेष गरेर आरोप लाग्ने गरेको छ, एक दुईवटा नभनौँ, अब त्यो फेरि अर्को चाहिँ कुन चाहिँ आरोप भन्नु होला होइन, आरोप लाग्ने गरेको छ नवल खड्काले चाहिँ पब्लिसिटी स्टन्ट गर्छ अनि के अरे बाहिर चलचित्र चाहिँ विदेश लिएर गएर च्यारिटेबल अर्गनाइजेसनहरूमा देखाएर चाहिँ दुःख मनाउ गरेर दुखेसो पोखेर चाहिँ पैसा उठाउँछ र लगानी उठाउँछ भनेर आरोप लगाएको पाइएको छ, कि यो सत्य हो?
अब यो फिल्म देशभक्ति हो कि होइन भन्ने कुरो त उहाँहरू आफैले हेरिसकेपछि त्यो हेर्ने मान्छेलाई बुझ्दा भइहाल्यो, किनभने त्यो अहिले सामाजिक सञ्जाल यति स्ट्रङ छ, होइन भने यो होइन भन्न सक्नु पर्यो। अहिले मलाई त लाग्दैन एकजना पनि मान्छे त्यस्तो मैले पाएको छुइनँ। त्यस कारणले अब देशभक्ति फिल्म बनाउनुको निम्ति त्यो मनदेखि आउनुपर्छ भन्ने लाग्छ मलाई। आज मान्छेले करोडौँ करोडौँ पैसा लगानी गर्दै स्टन्ट गर्नुपर्ने आवश्यक देशभक्तिमा गर्नुपर्छ जस्तो मलाई लाग्दैन र त्यो पनि आफैमा अलिकति त्यति मलाई सुट भएन कि त्यो मेरो म प्रति त्यो प्रश्न गर्नेले नै मैले चाहिँ के गरेँ भने एकपल्ट सोधिँदा राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ।
निश्चय नै दाइ, मैले हजुरले गर्नुभएको
त्यसैले अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब च्यारिटी सो गरेर फिल्मको लगानी नै मैले उठाएँ भने पनि मैले के अपराध गरेँ कि म चाहिँ डुबी नै रहनुपर्छ भन्ने छ र त्यहाँमाथि अब च्यारिटी सोले के कति उठ्छ भन्ने कुरो सायद उहाँहरूलाई ज्ञान नभएर पनि हुनसक्छ। त्यसैले अलिकति आरोप लाउनुभन्दा त्यसमा त्यसको के कति चाहिँ हुनसक्छ, केसम्म हुँदो रहेछ भन्ने कुरो अलिकति ज्ञान पाएर चाहिँ आरोप लाउँदा अनि मजा आउँथ्यो क्या जवाफ दिन पनि जस्तो लाग्छ।
होइन, वास्तवमा निश्चय नै दाइ, कलाकारिता भनेको हामी कलाकारहरू जो छौँ, कलाकार भनेको समाजका ऐना हौँ। हामी एभ्रिडे नागरिक जो छौँ सबै आफ्नो आफ्नो काममा व्यस्त हुन्छौँ अनि हामीलाई समाजमा के भइरहेछ, राष्ट्रमा के भइरहेछ, राजनीतिमा के भइरहेछ भन्ने कुरो थाहा पाउने भनेको चलचित्र अनि कलाकारिता, जस्तै नाटकहरू भए, मुभीहरू भए, यसरी नै हो। यो जनतालाई जागरुक गराउने काम हो। र कुनै जमानामा मलाई पनि आफूलाई मेरो बाल्यकालमा मलाई पनि रहर लाग्थ्यो, त्यही भएर मलाई त्यसको बारेमा अलिकति बढी सम्मान अनि त्यसको हेक्का छ। अनि मैले त्यो हिसाबले अनि प्लस मैले नवल खड्का मैले आफूले बोल्न चाहेँ यो बारेमा, मैले देखिरहेको, म न्युज फलो गरिरहेको हुन्छु, नवल खड्काले सिनेमा इन्डस्ट्रीमा अनवरत रूपमा काम गर्ने कलाकारहरू, त्यहाँभित्र पेसागत रूपमा चाहिँ आबद्ध व्यक्तित्वहरूलाई चाहिँ कति सहयोग पुग्ने गरेका चाहिँ विधेयकहरूमा चाहिँ तपाईँहरूको विधानमा चाहिँ चेन्ज ल्याउनलाई हेल्प गर्नुभएको छ।
हजुर।
मैले त्यो प्रश्न यहाँलाई नै सोध्न चाहन्छु, के गर्नुभयो भने प्रस्ट्याइदिनु होला। अनि मलाई अरू पनि धेरै त्यस्ता कुराहरू मैले सुनेको छु, जस्तै मुभीको रिलिज हुँदाखेरि प्रमोसनल कुराहरूमा पनि पहिले पैसा तिर्नुपर्ने, अनि अहिले चाहिँ यहाँले चलाएको कदम पछाडि चाहिँ धेरै कुरा परिवर्तन भएको कुरा मैले पढ्न पाएको छु अनि सुन्न पाएको छु। यसको बारेमा छोटकरीमा भनिदिनु न।
अब संस्थागत रूपमा मैले जस्तो कलाकार सङ्घको अध्यक्ष बन्दाखेरि यो बागमती सफाइ महाअभियान भनेर जो 13 वर्ष निरन्तर चलिरहेको छ, यसको कन्सेप्टकर्ता सुरुवाती अभियानकर्ता हुँ होइन।
हजुर हजुर हजुर
नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्षको हैसियतले त्यो प्रोग्राम ल्याएको थियो र विज्ञापन सङ्घ र कलाकार सङ्घ बिच मैत्रीपूर्ण फुटबल खेलेर त्यसलाई आज लाखौँ लाख मान्छेहरू त्यसमा जोडिसक्नु भएको छ त्यो अभियानमा।
दाइ यसमा पनि एउटा आरोप थियो क्यार होइन?
यसमा पनि अब नगरपालिकाले विज्ञापन खोज्नको निम्ति, कार्यक्रम सफल पार्नको निम्ति बागमती सफाइ महाअभियानको नारा दियो, यो हुनै नसक्ने कुरा थियो भनेर भन्नुहुन्थ्यो र आज त्यो सबैभन्दा विश्वको एउटा नमुनाको काम भएको छ।
हजुर हजुर
अब सुरु नगर्दाखेरि विज्ञापनको लालचमा यसले यसो गर भन्नुभयो, तर आज यो सक्सेस, वर्ल्डकै सक्सेसमा त्यो काम पर्छ बागमती सफाइ महाअभियान।
हजुर।
अब अहिले चाहिँ मेरो नाम गुमनाम छ, उहाँहरू अब सबै अरूले नै त्यसको क्रेडिट लिइरहनु भएको छ। मलाई दुःख छैन, मलाई होइन।
होइन दाइ, तपाईँ यसको लागि त एकदम क्रेडिट पाउनैपर्छ, किनभने म 6 महिना अगाडि नेपाल गएको, 3 महिना अगाडि, 4 महिना एक्ज्याक्ट नोभेम्बरमा गएको थिएँ टु बी एक्ज्याक्ट होइन।
Thank you so much,
नोभेम्बरमा नेपाल जाँदा बागमती मैले सफा देखेको थिएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you so much. त्यो सुरुवात गर्ने सुरुवाती अभियानकर्ता र त्यसको कन्सेप्टकर्ता मध्येको म एक हुँ।
हजुर, त्यसमा दाजुले सुरु गर्नुभयो। यहाँ धेरै के अरे विशुद्ध मनदेखि लागेर गर्ने जो कोही पनि हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मैले बागमती सफा देखेको कुराले मैले तपाईँहरूलाई धन्यवाद दिन चाहेँ।
Thank you so much. हजुर, यो सबैको अभियान सबैको एफोर्ट छ, तर त्यसको सुरुवातको कुरा चाहिँ मैले गर्न खोजेँ। सँगै अर्को कुरा के हो भन्दाखेरि चाहिँ नि अब कलाकार सङ्घमा बस्दाखेरि धेरै नै कामहरू राष्ट्रिय चलचित्र नीति जो 26 सालको नीतिमा हामी चलिरहेका छौँ, त्यतिखेर चाहिँ नि हामीले चाहिँ 40-45 मा हामी सबै सङ्घ संस्थाहरू आबद्ध भएर एउटा आन्दोलन गऱ्यौँ। त्यसकोमा चलचित्र नीति 2071 निर्माण गऱ्यौँ, तर भलै कार्यान्वयनमा ल्याउन अहिलेसम्म सकिएको छैन।
हजुर
अहिले ऐन बनाउने कामहरू अहिले भइरहेको छ। अब त्यो बेलाका त्यस्ता धेरै पाटाहरू मैले चाहिँ त्यो गरेँ कलाकार सङ्घकोमा आबद्ध हुँदा। अब संस्थागत हकहितको लागि स्वास्थ्यमा 50% डिस्काउन्टहरूदेखि लिएर यस्ता चिजहरू थुप्रै अनगिन्ती कामहरू गरियो। अब यो के अरे बाढी यो आएको बेला, भूकम्प आएको बेला चाहिँ कलाकारहरूले विभिन्न ठाउँमा खटेर घर बनाइदिने, राहतमा जुत्ने होइन, त्यो भग्नावेशहरूलाई चाहिँ त्यसलाई अब त्यो हटाउने यस्ता कामहरू पनि गरियो। अहिले चाहिँ निर्माता सङ्घको अध्यक्ष छु, जो 60 वर्षदेखि निर्माताहरूले चाहिरहेको, जस्तो चाहिँ निर्माता र हलहरूको बिचमा 50-50% पाउनुपर्छ र निर्माताहरूको अधिकारको कुरा हो, यो व्यावसायिक अधिकारको कुरा हो भन्ने कुरा थियो।
हजुर।
त्यो चाहिँ अब कस्तो थियो भने पहिलो हप्ता चाहिँ 50-50 नै हुन्थ्यो, दोस्रो हप्ता कम, तेस्रो हप्ता पुग्दा 35% मात्रै निर्माताले हातमा पर्थ्यो सेयर।
ए भनेपछि त निर्माता त मर्ने रहेछ त लास्टसम्म पुग्दा होइन?
हो, त्यो कुरा थियो। र मेरो नेतृत्वमा आएको अहिलेको कार्य समितिले चाहिँ तपाईँको के गर्यो भन्दाखेरि 50-50, अब निर्माताले पनि 50, हलवालाले 50 भनेपछि धेरै ठुलो 15% चाहिँ नि तपाईँको फ्ल्याटमा चाहिँ बढ्यो भनौँ न एक हिसाबले, त्यो हिसाबले।
हजुर हजुर, इन्क्रिमेन्ट पाइयो। हजुर हजुर
र निर्माताहरूलाई चाहिँ नि अहिले राहत ठुलो मिलेको छ।
त्यो कुरामा म जस्तै दाईको निर्माता सङ्घबाट पहल भयो, बेसरी नै पहल भयो, त्यो मेजर संस्थाले पहल गर्यो।
हजुर हजुर।
तर एउटा कुरा म निश्चललाई पनि दिन्छु त्यसको क्रेडिट चाहिँ, के कारणले भन्दा उसको सिनेमा भर्खर प्रदर्शन भएको दिमाग खराब भन्ने सिनेमा, उसले ल यो कार्यान्वयन हुँदैन भने यो सिनेमा म लाउँदिनँ भनेर उतारिदिएन कि हलबाट।
उसले
निश्चल बस्ने।
होइन, उतारेन, उतार्न चाहिँ
निश्चल बस्नेत।
हजुर हजुर, ए
अँ अँ अँ
खोज्या हो, हामीले उतार्न दिएनौँ। हामी वार्ता गरेर समस्या सल्भ गर्छौँ, तपाईँले नउतार्नुहोस् भनेर मैले नै भने हो, सँगै बोलाएर निश्चलजीलाई भनेर उहाँले फिल्म चाहिँ उतार्ने भन्ने उहाँले भनिरहनु भयो, तर उतार्न चाहिँ हामीले त्यो आँट साहसलाई हामीले सम्मान गर्छौँ, उहाँ आँट सम्हाल्न साहस गर्छौँ र उहाँलाई फिल्म उतार्न दिएन।
हो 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 भनेको त्यो पनि ठुलो एउटा रिक्स हो कि, त्यो आर्ट हो कि, त्यो आर्ट हो उसको पनि त्यो।
मैले नै नउतार्नुहोस्, हामी वार्ताबाटै समस्या सल्भ गर्छौँ भनेर सबै बसेर सल्भ गरे हौँ।
अँ अँ
र अर्को कुरा चाहिँ नि जस्तो चाहिँ हल टेलरहरू बज्थ्यो, जस्तो 3 मिनट 3.5 मिनटसम्मका हल टेलरहरू बज्दा बज्दाखेरि तपाईँको चाहिँ नि अब काहीँ 5 लाख, काहीँ 6 लाख, काहीँ 7 लाख त्यो हलहरूको चाहिँ नि त्यो विभिन्न छन् नि हाम्रा चाहिँ नि त्यहाँ सर्भरहरू र हलहरू आफ्ना एउटा टिम छ, त्यो टिमलाई बुझाउनु पर्छ। त्यसो कारण 30-35 लाख रुपियाँ चाहिँ तपाईँको जो कुनै फिल्मवालाले हलमा टेलर बजाउन चाहँदाखेरि त्यो दिनु पर्थ्यो, तर अहिले त्यो फ्री छ, प्रमोसनको लागि त्यो फ्री गरेको छ 2 हप्तासम्मको लागि।
भनेपछि प्रमोसनको लागि मात्रै। हजुर हजुर
भनेपछि 30-35 लाख रुपियाँ प्रत्येक निर्माताहरू सुरुमै सेभ हुनुभयो, त्यो एड्स उहाँहरूले सित्तैमा गर्न पाउनुभयो होइन।
हजुर हजुर।
अब यो कामहरू गरेका छौँ। अब केही कुराहरू गर्न बाँकी छ, अब यहाँबाट गइसकेपछि हामी गर्छौँ।
दाजु एउटा सर्ट क्वेसन सोध्छु, हो अथवा होइनमा आन्सर दिनुहोस् न।
हजुर, हस्।
यो मुभी बनाउने 90% निर्माताहरू चाहिँ सबै डुब्ने नै हुन्, 10% मात्रै सफल हुन्छ भन्ने कुरो सत्य हो? एकदम छोटो, हो या होइनमा?
अब लगभग लगभग त्यस्तै देखिन्छ।
हजुर
3.5 मिनटसम्मको 2 हप्तासम्मको चाहिँ अहिले हलवाले फ्री बजाइदिन्छ क्या। त्यो चाहिँ अहिले निर्माण सङ्घको चेयरम्यान भइसकेपछि हामीले गरेको काम, हाम्रो टिमले गरेको काम भन्न खोजेको मैले चाहिँ त्यो हो।
हजुर
अब यो संस्थागत रूपमा यो काम गरियो।
त्यो पनि राम्रो हो त्यो, किनकि त्यो म सिनेमा प्रोडक्सन हेर्दाखेरि मैले खुद थिएटरवालाहरूलाई नेपाली सिनेमाहरूलाई त झन् टेलर पनि बजाइदिन नखोज्ने भर्सक चाहिँ हलिउड र बलिउडको मात्र बजाइदिने, नेपाली सिनेमाहरूको बजाउँदै नबजाउने, अनि बजायो भने अफोर्ड नै गर्न नसक्ने।
हजुर हजुर
त्यति बेला 45 कि 50 हजार थियो 2 मिनटको टेलर बजाएको मेरो विचारमा, होइन 85,000सम्म तिरेको छु म आफै प्रोडक्सन म्यानेजर भएको सिनेमा।
हजुर
त्यो चाहिँ तपाईँको यो क्युएफएक्सको त्यो सिनेमाहरूमा टेलर आउनलाई चाहिँ त्यति पैसा लाग्थ्यो कि, त्यो चाहिँ उहाँले फ्री अफ कस्ट गरिदिनु भयो भन्ने कुराले चाहिँ म ज्यादै खुसी भएँ कि।
हजुर, त्यो कुराको लागि नवल दाईलाई ह्याट्सअफ होइन।
Thank you. म भन्दाखेरि
अनि
त्यो धेरै राम्रो कुरा भएको थियो।
नेतृत्व मेरो हो तर टिमलाई नै भनौँ न, हामी सबै निर्माताहरूलाई, चलचित्रकर्मीलाई भन्नुपर्छ भनौँ है।
हजुर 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 हजुर, एज अ टिम,
हजुर हजुर।
अनि प्रड्युसरको लागि लास्टमा झन् पैसा सकिरहेको हुन्छ, बजेट सकिरहेको हुन्छ, त्यो बजेट चाहिँ एकदमै वर्स्ट बजेट थियो क्या त्यति बेला।
हजुर। मैले नवल दाईसँग अब तिनवटा क्वेसन सोध्ने मेरो चाहिँ प्लान छ। यो पहिले तिनवटा क्वेसन सोध्छु, त्यस पछाडि चाहिँ हामी लगभग लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ। अनि नवल खड्का क्रान्तिकारी कि देशप्रेमी कलाकार?
नेसन फर्स्ट, राष्ट्र पहिलो कुरा हो।
नेसन फर्स्ट। हजुर,
राष्ट्र बचाउने सवालमा समयले कहिलेकाहीँ मलाई क्रान्तिकारी जस्तो बनाउँछ
धेरै चाहिँ क्रान्तिकारी देखिनु भएको छ नि विगत एक वर्ष अगाडिको एउटा जुन माहौल थियो त्यसमा त नवल खड्का त हट केक हट न्युज भएको थियो नि त।
होइन। नेसन फर्स्ट, त्यही त राष्ट्र बचाउँदै क्रममा कहिलेकाहीँ क्रान्तिकारी बन्नुपर्छ, त्यो समयको माग हो।
हजुर, नवल दाई, हामीसँग मेलबर्नमा अस्ट्रेलियामा भनौँ यति धेरै नेपालको आफ्नो परिचय जोगाउनलाई, नेपाली हौँ हामी भनेर चाहिँ आफूलाई चिनाइरहनलाई यति धेरै सङ्घ संस्थाहरू सङ्गठनहरूको स्थापना भएका छन्। तपाईँले यस्तो देशभक्तिपूर्ण चलचित्र लिएर आइरहँदाखेरि ती म केही संस्थाहरूको नाम भन्छु, सबैको त मैले नसम्झौँला, जस्तै हाम्रो एनआरएनए अस्ट्रेलिया, त्यसको भिक्टोरिया च्याप्टर, अनि Nepalese association of Victoria NAB भयो, अनि दिदीबहिनी समाज भिक्टोरियामा हाम्रो दिदीबहिनी समाज छ, अनि त्यस्तै हाम्रो मल्टिकल्चरल सोसाइटी छ एएनएमसी, अनि त्यस्तै अर्को हाम्रो नेपालिज मधेसीहरू मधेसी सङ्गठन भनेर अर्को एउटा सङ्गठन छ, त्यो पनि एएनएमसी नै भन्नुहुन्छ क्या उहाँहरूले पनि, एएनएम समथिङ के भन्नुहुन्छ, जस एउटा उस्तै उस्तै, हजुर भिक्टोरिया त्यो छ।
मगर समाज भिक्टोरिया भयो,
अनि अझ नेपाललाई आफूलाई नेपालमा कहाँबाट हो भनेर चिनाउनको लागि झापाली समाज, चितवन समाज, अरू विभिन्न समाजहरू छन्। त्यस्तै जस्तै जाति हिसाबले पनि लिम्बू समाज होइन, अनि यस्तो तमु समाज, गुरुङ समाज, यति धेरै हाम्रो यहाँ समाजहरू छन्। यो नेपाली मुभी जो कोहीले हेरे पनि राष्ट्रप्रेमी सबै नेपालीले हेर्ने मुभी भएकाले गर्दा ती संस्थाहरू, ती सङ्गठनहरूसँग गएर चाहिँ आह्वान गर्नुभएको छ, उहाँहरूलाई भेट्नु भएको छ अथवा चाहिँ केही प्लान छ त्यसको बारेमा?
अब सबभन्दा पहिला कुरा त यति धेरै संस्थाहरूको नाम भन्नुभयो होइन।
हजुर
अब उहाँहरू यो सुन्दाखेरि मलाई खुसी लाग्यो, किनभने आफ्नो हक अधिकार, आफ्नो पहिचान, आफ्नो कला संस्कृतिको अथवा समस्यामा परेका नेपालीहरूको साथ सहयोग गर्नको निम्ति यो प्रकारले त्यो प्रकारले कुनै न कुनै प्रकारले चाहिँ नि त्यो एउटा पवित्र उद्देश्य राखेर जो संस्था स्थापना गर्नुभएको रहेछ, उहाँहरूलाई एकदमै बधाई शुभकामना छ मेरो होइन, खुसी लाग्यो।
हजुर
तर मैले संस्थागत रूपमा काहीँ पनि त्यस्तो मैले, किनभने मसँग त यहाँ मैले सबै कुराहरू मलाई थाहा पनि छैन, पहिलो नम्बर कुरा त, किन म फर्स्ट
हजुर
त्यसको म भनिदिउँ,
टाइम आएको छु होइन। र तर त्यो संस्थासँग यो वा त्यो प्रकारका त्यो सम्बन्धित व्यक्तिहरूसँग कुनै न कुनै रूपले मलाई लाग्छ हाम्रो बुद्धिलाल उहाँले मित्रले व्यक्तिलाई चाहिँ भेटाइसक्नु भएको छ जस्तो लाग्यो मलाई होइन।
हजुर,
ती उहाँहरूसँग चाहिँ सामान्य कुराकानी ल आएको छ है भनेर कुरा चाहिँ केही व्यक्ति संस्थालाई होइन कि व्यक्तिहरूका पुगेको छ।
दाइबाट म बुद्धि के अरे हजुर
तर म के आह्वान गर्न चाहन्छु भने म आफू चाहिँ अब नयाँ भएको कारणले र उहाँहरू समक्ष पुग्नको लागि अब कहाँ कसरी बस्नु भएको छ, अब उहाँहरूको व्यस्तताको कुरा आउँछ होइन, धेरै कुराले चाहिँ यहाँ काम गर्छ। त्यो भएको कारणले यो मिडिया मार्फतबाटै यो अब तपाईँले थाहा पाइहाल्नुभयो, 17 तारिक चाहिँ नि चाइना टाउनको हलमा यो काँडेतार चल्दैछ 7 बजे। तपाईँहरू सम्पूर्ण अब मेरा कुरा सुनिहाल्नुभयो, बुझिहाल्नुभयो, हामीले उहाँले पनि कुरा राख्नुभयो होइन, सबैले सहयोग गरी पनि राख्नु भएको छ। अझ जहाँ पुगेको छैन, जो उहाँहरू समक्ष हाम्रा कुराहरू अथवा यो मेसेज पुगेको छैन, यो मिडिया मार्फत उहाँहरूले अब यो पुग्नेछ र उहाँहरूलाई मैले चाहिँ चुले निम्तो गरेँ, उहाँहरू आइदिनु होला, हेरिदिनु होला र यो चलचित्रलाई के कसो सुधार गर्नुपर्छ कि अथवा केही कुराहरू अलिकति बढी भयो कि कम भयो कि अथवा ठिक भयो, यी सबै कुराहरू तपाईँहरूले आएर यदि मलाई त्यो खालको चाहिँ सुझाव सल्लाह साथ समर्थन अथवा यसको के अरे राम्रा नराम्रा कुरा भनिदिनु भयो भनेदेखि चाहिँ आगामी दिनमा हामीलाई अगाडि बढ्न सहज हुन्छ, तपाईँ हाम्रा विषयहरूलाई अगाडि बढाउन सहज वातावरण बन्छ। मैले अनुरोध गरेँ एउटा मेकरको हिसाबले, कलाकारका हिसाबले विनम्रतापूर्वक तपाईँहरू हलसम्म आएर चलचित्र काँडेतार हेरिदिनुहोस्। यो मैले सबैलाई चुले निम्तो गरेँ, यही नै भन्न चाहन्छु।
मैले
तपाईँले यो मौका दिनुभयो त्यसको लागि पनि thank you भन्न चाहेँ।
दाजुलाई त्यही नै भन्नुहोस् भन्न खोजेको थिएँ र भन्नुभयो, एकदम राम्रो।
तपाईँलाई thank you so much हजुर। अब तपाईँलाई एकदम धन्यवाद छ।
बुद्धि सर, त्यसमा as a hand to hand PTY लिमिटेडले यो मुभी लिएर मेलबर्नमा भिक्टोरियामा लिएर आएको भएकोले गर्दा ती अघि मैले भनेका सङ्घ संस्थाहरूसँग यहाँहरू पुग्नुभयो, त्यसको प्रचार प्रसारलाई?
सबैसँग कुरा भएको छ।
हजुर
मैले कुरा पुर्याउन नसकेकोहरूमा चाहिँ कतिपय सङ्घ संस्थाहरूसँग म अब त्यति गहिरेर मतलब नजिक म पुग्न सकेको छुइनँ।
हजुर,
यदि म पुग्न नसकेको खण्डमा चाहिँ हाम्रो यो प्रधान टक सो मार्फत चाहिँ भन्न आह्वान गर्न चाहे, उहाँहरूले आफैले चासो देखाउनु पर्ने सिनेमा पनि हो है यो चाहिँ।
भएन नि मिस्टर प्रधान टक्स। हजुर हजुर,
किनकि देशप्रतिको कथा भनिसकेपछि उहाँहरू आफैले पनि चासो देखाउनु पर्ने सिनेमा हो जस्तो लाग्छ। हामी गएरै अब कतिलाई मैले भ्याएँ, कतिलाई भ्याइनँ होइन, तर मैले यहीँबाट आह्वान गर्न चाहेँ कि उहाँहरू जोड दिनु होला यो 17 तारिक मार्चमा चाइना टाउनमा उहाँहरू आफै आएर चाहिँ जोडिँदा अझै बेस्ट हुन्छ भन्न ठान्छु म चाहिँ। र अरू अब भिक्टोरिया मगर समाजलाई मैले पुऱ्याइसकेको छु कुरा, उहाँहरू आउनुहुन्छ होला। अरू चाहिँ यही टक सो मार्फत भन्न चाहेँ मैले।
निश्चय नै thank you so much. अब लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। मसँग नवल दाईको लागि एउटा प्रश्न छ। अब यो मुभीको लागि अस्ट्रेलियामा पर्मानेन्टली बसिरहेका नेपाली पढ्न आउनुभएका दाजुभाइ दिदीबहिनीहरू जति पनि देशप्रेमी हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अघि पनि भने युवाहरूको यो भावना बोक्छ र युथहरूले नहेरी नहुने यो मुभी बनेको छ। किनभने त्यो युवाहरूकै कथा व्यथा र युवाहरूको सोच के छ त, किन त्यस्तो भयो त भन्ने कुरा चलचित्र काँडेतारले देखाएको छ। त्यस कारणले एकपल्ट सबैले यो हेरिदिनुहोस् र सायद तपाईँले सोचेको चिज, तपाईँले चाहेको चिज, तपाईँहरूको अन्तस मनले भनिरहेको चिज तपाईँले पाउनुहुन्छ काँडेतारमा।
हजुर
यति विश्वस्त दिलाउन चाहन्छु। बाँकी त उहाँले चलचित्र हेरेर नै प्रतिक्रियाको म अपेक्षा राख्छु।
हजुर, बुद्धि सर, जाँदा जाँदा केही भन्नु छ?
त्यही नै हो मेरो पनि। अब जस्तै सबैलाई मैले सम्पर्कमा ल्याउन सकिनँ होला होइन, सिनेमा मैले भने नि यही प्रधान टक सो मार्फत चाहिँ उहाँहरूलाई मैले निम्तो दिन चाहेँ।
दर्शकहरू, मसँग hands to hands PTY limited presents काँडेतार नेपाली मुभीको पोस्टर यहाँ छ अनि ट्रेलरको लागि यहाँहरूले युट्युबमा गएर नि ट्रेलर हेर्न सक्नुहुन्छ। एकदमै दमदार ट्रेलर देखिएको छ। मैले 3-4 चोटि नै हेरेँ ट्रेलर। यसमा स्पोन्सर्सहरू हुनुहुन्छ, इभेन्ट म्यानेज गर्ने हुनुहुन्छ। यहाँनिर गोल्ड स्पोन्सरमा जाम नेपाली बजार हुनुहुँदो रहेछ, कोबक पसल हुनुहुन्छ, भेटघाट बार अनि म्याड मोमोज ग्लेनरोय हुनुहुन्छ। सँगसँगै इन्द्रेणी ग्लेनरोय सुपर मार्केट ग्लेनरोय पनि छ, हामी पनि छौँ यसमा। नेपाली देशभक्तिपूर्ण मुभी दाजु नवल खड्काले लिएर आउनुभयो, हामीले साथ दिनैपर्छ भन्ने हाम्रो एक किसिमको निर्णय रह्यो। हामी जहिले पनि अब राष्ट्रसँग नै छौँ, नेपाली चलचित्रसँग नै छौँ। त्यही भएकोले गर्दा हामीले त्यो गर्नलाई हिचकिचाउनु पर्ने कुनै मैले दुविधा हुनुपर्ने हाम्रो कुनै प्रश्न नै रहेन। त्यही भएर हामीले नेपाली मुभीप्रति स्पेसल्ली त्यसमा पनि देशप्रति समर्पित मुभीलाई साथ दिनुपर्छ भन्ने कुरो रह्यो। र thank you all the sponsors. तपाईँहरूले जसले हातमा हात मिलाएर ह्यान्ड्स टु ह्यान्ड्स PTY लिमिटेडसँग हातमा हात मिलाएर चाहिँ जुन यो मुभीलाई यहाँसम्म प्रदर्शनका लागि तयारी अवस्थासम्म पुर्याउनलाई सहयोग गर्नुभएको छ। त्यसै गरी सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले मिस्टर प्रधान टक्स को प्लेटफर्मबाट आह्वान गर्न चाहेँ अनि धन्यवाद पनि भन्न चाहेँ। तपाईँहरूले टिकट किनिदिनु होला। इन्द्रेणी ग्लेनरोय, कोबक पसल, जाम नेपाली बजार, हामी सबैसँग टिकट छ। यो मुभीलाई के कति हदसम्म सफल पार्ने नपार्ने भन्ने हाम्रै हातमा भएकोले गर्दा एकचोटि आइदिनुहोस्। राष्ट्रप्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो मुभी आएर हेरिदिनुहोस् भन्न चाहेँ। अनि आजको यो एपिसोड नर्मलभन्दा अलिक फरक थियो। मिस्टर प्रधान टक्समा अमितजी आफैले नै होस्ट गर्नुहुन्थ्यो, तर आज उहाँले मलाई नेपाली मुभीका दिग्गजहरूसँग अनि नेपाली मुभीप्रतिको मेरो आफ्नो लगाव देखेर उहाँले यो चाहिँ खेम आफै गरे हुन्छ भनेर मलाई जुन यो प्लेटफर्म दिनुभयो त्यसका लागि अमितजीलाई धेरै धेरै धन्यवाद। मिस्टर प्रधान टक्सको प्लेटफर्मलाई धेरै धेरै धन्यवाद। अनि आजको प्रोग्राममा आइदिनु भएकोमा दाजु नवल खड्का अनि सर बुद्धिलाल मगरलाई धेरै धेरै धन्यवाद।
सबभन्दा पहिला यहाँ खेम मिश्रज्यूसँग तपाईँसँग कुरा गर्दा एकदमै आनन्द आयो होइन, रमाइलो पनि भयो।
Thank you so much.
अनि मिस्टर प्रधान टक सोमा जो यो अवसर दिनुभयो उहाँलाई पनि यो सम्पूर्ण टिमप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। स्पेसल रूपमा फेरि अब ह्यान्ड टु ह्यान्डले जो हाम्रो बुद्धिलाल जी र उहाँका साथीहरूले जो खालको सहयोग गरिरहनु भएको छ उहाँहरूप्रति पनि म हार्दिक नमन गर्न चाहन्छु। र सम्पूर्ण दर्शकहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याइरहनु भएकाहरूप्रति पनि म नतमस्तक छु। सबैलाई मेरो हार्दिक नमन छ। धन्यवाद।
म पनि सम्पूर्ण यो प्रधान सोको स्पेसली म चाहिँ क्यामेरा पर्सन अनि हाम्रो एडिटर सम्पूर्ण उहाँहरूलाई thank you भन्न, इन्टायर टिमलाई चाहिँ म Thank you भन्न चाहन्छु।
Entire technical team. हजुर।
जुन अवसर हामीलाई यहाँ दिनुभयो र जुन हाम्रो कुराहरू क्याप्चर भएर आउँछ उहाँले राम्रोसँग एडिट गरिदिनुहुन्छ, क्यामेरा पर्सनले राम्रोसँग हामीलाई एङ्गल फ्रेम मिलाएर खिचिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई।
Ladies and gentlemen, thank you for watching the Mr. Pradhan Talks with Khem. आजको यो प्रोग्रामलाई सक्सेस बनाउने हुने इन्टर्न सम्पूर्ण इन्टायर प्रोडक्सन टिम अनि अमितजीलाई धन्यवाद भन्दै आजको हामीले कार्यक्रम यहाँ सकौँ।